पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू, तपाईँहरू पनि यदि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लाेकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने विश्वका प्रसिद्ध वैज्ञानिकहरूको बारेको डिटेल्सहरू तपाईँहरूलाई जस्ता जस्तै याद गराउनेका साथ यो भिडियो लिएर आएका छौँ। यो भिडियोको अन्तिमसम्ममा तपाईँलाई विश्वका प्रसिद्ध वैज्ञानिकहरूको बारेमा सम्पूर्ण कुराहरू दिमागमा जस्ता जस्तै याद हुनेछ। त्यो कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यसो भन्ने त कतिपयलाई लाग्न सक्छ, ए हावा कुरा गर्यो, हावा कुरा गर्यो, नचाहिने कुरा गर्यो जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोको टेक्निकबाट, यो भिडियोको सिस्टमेटिक रिभिजनबाट, टेस्टबाट तपाईँको दिमागमा सबै कुराहरू छिर्छ भन्ने कुराको चाहिँ म पहिले ग्यारेन्टी दिन चाहन्छु है त। ल साथीहरू, ढिला नगरिकन विषयवस्तुतर्फ सुरु गरौँ। विषयवस्तु हामीले स्लाइड प्रेजेन्टेसनबाट सुरु गर्ने कारणले गर्दा तपाईँहरूको सम्पूर्ण ध्यान चाहिँ अगाडि तपाईँहरूको स्क्रिनमा हुनुपर्छ है त। मोबाइलको स्क्रिन वा ल्यापटप, अब जेबाट हेर्दै हुनुहुन्छ त्यसको स्क्रिनमा ध्यान दिनु पर्यो। र एउटा कपी र पेन पनि लिएर बसेको एकदम राम्रो ट्रिक लेख्नको लागि है त। अब टाइटल देख्दै हुनुहुन्छ साथीहरू, वैज्ञानिकहरू भनेर। अब सुरुमा म एउटा नोटिस दिन चाहन्छु। हाम्रो यो कार्तिकको 27 गतेबाट साथीहरू के छ भने नेपालको सबभन्दा advanced online memory power training, सबभन्दा लामो अवधिको त्यो हाम्रो हुँदैछ। नेपालमा भएका ट्रेनिङहरूमध्ये सबभन्दा लामो, सबभन्दा एडभान्स ट्रेनिङ हाम्रो हुँदैछ। त्यसको लागि तपाईँले भाग लिनको लागि इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्नुहोला। यो ट्रेनिङमा चाहिँ पहिला हामीले मेमोरीको कोर टेक्निक्सहरू, जुन हाम्रो डेमोहरू देख्नुभयो होला तपाईँले पुरानो भिडियोहरूमा होइन, त्यसको कोर टेक्निक्सहरू सिकाएर त्यही टेक्निकबाट विषयवस्तुहरू कसरी याद गर्न सकिन्छ भन्ने कुरा सबै हामी सिकाउँछौँ होइन। त्यो कारणले गर्दा त्यो सिक्नु मन छ भने तपाईँले 9846659796 व्हाट्सएप नम्बरमा चाहिँ इन्ट्रेस्टेड फर क्लास वा इन्ट्रेस्टेड फर कार्तिक लेखेर मेसेज गर्नु है त। अब साथीहरू, ढिला नगरिकन विषयवस्तु सुरु गरौँ। तिनवटा पार्टमा चाहिँ हामीले यो विषयवस्तुलाई डिभाइड गरेर साथीहरू गर्ने बेला छौँ है त। सबभन्दा पहिला पार्ट वानमा जाउँ। पार्ट वानमा साथीहरू के त भन्दा आर्किमिडिज। अब आर्किमिडिजलाई साथीहरू के त भन्दाखेरि हामीले अर्की भनेर उस बनाएको छौँ है साथीहरू, अर्की होइन, मैले अर्कीलाई ल्याएँ भने जस्तै आर्की अर्की अर्की भनेर साथीहरू उहाँको चाहिँ के गरिरहेको छ, कोडिङ गरिरहेको छ हिन्ट। अब जति पनि साथीहरू आर्किमिडिजको जीवनीसँग सम्बन्धित कुराहरूलाई हामीले अर्कीसँग जोडेर याद गर्ने प्रयास गर्छौँ है त। ल हेरौँ साथीहरू कतिको याद गर्नु छ। सबभन्दा पहिला हेरौँ, पाईको भ्यालु पत्ता लगाउने वैज्ञानिक को हो? पाई है, पाई भनेको 22/7 3.1415बाट सुरु हुन्छ। पाईको भ्यालु पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ साथीहरू के त भन्दा आर्किमिडिज आन्सर। अब पाई कसलाई पाई भन्दा अर्कैलाई पाई, छ्या त्यसले त मलाई छोडेर गई, कसलाई पाई भन्दा अर्कैलाई पाई होइन साथीहरू, ऊ जितेर गई या हारेर गई, अर्कैलाई पाएर मलाई छोडेर गई होइन। पाई कसलाई पाई भन्दा साथीहरू अर्कैलाई पाई। अब मलाई मसँग किन हेर्ने, कसलाई पाई भन्दा अर्कैलाई पाईबाट पाईको भ्यालु कति पत्ता लगाएको, पाई अर्कैलाई, अर्कैबाट आर्किमिडिज याद गर्न सकिन्छ है। त्यस्तै हेरौँ, उत्तोलकको आविष्कार कसले गरे? उत्तोलक घिर्नी पनि हो, घिर्नी छुट्याएर छ। उत्तोलकको आविष्कार कसले गरे भन्दा आर्किमिडिज हो। उत्तोलकलाई बनाउनु उत्ताउलो होइन साथीहरू, उत्ताउलो। अब त्यस्तो उत्ताउलोसँग को बस्छ? उत्ताउलो भएपछि साथीहरू मैले अर्कैलाई खोजेँ, ए तँ जस्तै उत्ताउलीसँग म बस्दिनँ, तँ जस्तै उत्ताउलीसँग म बस्दिनँ, उत्ताउलोसँग नबस्ने अर्कैलाई खोज्ने है साथीहरू। उत्ताउलो भएपछि मैले अर्कैलाई खोजेँ, अर्कैबाट उत्तोलकको आविष्कार पनि आर्किमिडिजले गरे हो, यसरी भन्न सकिन्छ। त्यस्तै ऐनाको आविष्कार कसले गरे? यो चाहिँ तपाईँको के त भन्दा हो यस्तो खालको ग्लास हुन्छ कि साथीहरू, ऐना भन्दा पनि यो बर्निङ ग्लास भन्छ। ऐना, हामीले ऐना किन हेर्छ भन्दा अर्कैलाई देखाउनको लागि त हो नि साथीहरू। ऐना हेर्दै हेर्दै गयो जोबन होइन, ऐना हेरेर चिटिक्क परिन्छ नि त। ए किन ऐना हेरेको भन्दा अझ त मैले मेरो बोयफ्रेन्डलाई देखाउनु छ मेरो अनुहार कस्तो। ऐना किन हेरिन्छ भन्दा अर्कैलाई देखाउनु। अर्कैबाट साथीहरू ऐनाको आविष्कार पनि कसले भन्दा आर्किमिडिज है। यसरी यसलाई मिलाउने। अब सुनको शुद्धता पत्ता लगाउने वैज्ञानिक को भनेको छ, यो पनि आर्किमिडिज नै हो। अब सुन पनि मान्छेले किन लाउँछन् भन्दा अर्कैलाई देखाउनु त लाउने नि, हेर हेर आज मेरो घाँटी चिलाएर भन्छ नि साथीहरू पार्टीतिर होइन, आफ्नो सुन देखाउनको लागि तँलाई डाको खुरुक्क सुन देखाउनु मन लाग्छ भन्न सक्दैन, के को घाँटी चिलायो होइन, मेरो त आज घाँटी चिलाएर भन्दा अरूको मान्छेको सुन लाएर तँलाई डाको। सुन मान्छेले किन लाउँछन् भन्दा अर्कैलाई देखाउन होइन, शुद्ध सुन लाउने पनि अर्कैलाई देखाउनुबाट सुनको शुद्धता पनि आर्किमिडिजले पत्ता लगाएको भन्न सकिन्छ। प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ भन्ने साथीहरू कुरा छ, यो पनि आर्किमिडिजलाई नै भन्ने हो। अब प्रयोगात्मक, प्रयोग होइन, प्रयोग कसलाई प्रयोग गरियो भन्दा अर्कैलाई प्रयोग गरियो होइन, अर्कैलाई प्रयोग गरेर मलाई प्रयोग गरेर अहिले अर्कैसँग जाने वा अर्कैलाई प्रयोग गर्ने अहिले मसँग आउने होइन। समाजमा साथीहरू त्यस्ता बोका टाइपका मान्छे हुन्छ नि होइन, प्रयोग गर्छौँ, कसलाई प्रयोग गर्ने भन्दा अर्कैलाई प्रयोग गर्ने, अर्कैसँग बिहा गर्ने, तँलाई डाकाहरू। कसलाई प्रयोग गर्ने भन्दा साथीहरू अर्कैलाई प्रयोग गर्ने होइन, त्यसले त मलाई प्रयोग गरेर अर्कैसँग जाने वा अर्कैलाई प्रयोग गरेर मसँग आउने, तँलाई डाकाहरू। प्रयोग कसलाई भन्दा अर्कैबाट साथीहरू आर्किमिडिज, प्रयोगात्मक विज्ञानका पिता। अब आर्किमिडिजको जन्म र मृत्यु होइन, अब 287 बिसी है साथीहरू, बिफोर क्राइस्ट भएको कारणले गर्दा यो डेट रिभर्स छ। 287 बिसीदेखि 212 बिसीसम्म हो उहाँको टोटल जीवनी होइन, भनेको कति भयो, 75 वर्ष भयो।
अब आर्किमिडिजले जन्मिने बित्तिकै कतिजनालाई सताएको थियो भन्दा दुईजनालाई 87 भनेर याद गर्नु है। आर्किमिडिजले दुईचोटि 87, उनलाई के गरियो भन्दा मर्दाखेरि दुईटा बारले घेरियो। अब दुईचोटि 87 भनेको 287 भयो, दुईटा बार भनेको दुई बार भयो। यसलाई यसरी मिलाउन चाहिँ सकिन्छ। अब आर्किमिडिजको जन्म कहाँ भयो भन्ने कुरा छ। अब साथीहरू यस्तो अर्कै खोज्दै खोज्दै हिँड्नेलाई त केले हान्नुपर्छ, इट्टै इट्टाले हान्नुपर्छ। तनै डाका त्यति राम्ररी दुलै हुँदा हुँदै अर्कै खोज्दै हिँड्छस् होइन, अब त्यति राम्रो दुलाई हुँदा हुँदै दुनियाँसँग पहिला जाने। अर्कैले खोज्नेले केले हान्ने, इट्टै इट्टाले हान्ने, ड्याम कि ड्याम इट्टाबाट। साथीहरू आर्किमिडिजको जन्म कहाँ भएको, इटालियामा भएको है। यसलाई के गर्नुपर्छ साथीहरू, यसरी चाहिँ मिलाउनु पर्यो। ल अर्को हान्नु, अर्को भनेको नि आर्किमिडिज भन्नु होला। अब हेर्नु है साथीहरू, ग्यालिलियो ग्यालिली भन्ने जुन वैज्ञानिक छन्, जसरी हामीले आर्किमिडिजलाई अर्की भनेर हामीले जम्मै याद गरेका छौँ, ग्यालिलियो ग्यालिलीको लागि एउटा ट्रिक गल्ली गल्ली हुन्छ होइन। अर्को के हुन्छ भने गाली है, यो दुईटासँग मिलाउने। जस्तै हेर्नु त, दूरबीनको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेको छ। अब दूरबीनको आविष्कार कसले गरेको, ग्यालिलियो ग्यालिलीले। दूरबीन प्रयोग गरेर हामीले कहाँ हेरिँदैछ भन्दा गल्ली गल्लीमा हेरिँदैछ नि त। ल मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली होइन साथीहरू। दूरबीनको प्रयोग गरेर कहाँ हेरेको हामीले भन्दा गल्ली गल्लीमा हेरेको नि त। दूरबीनबाट त हामीले गल्ली गल्लीमा होइन त, कहाँ के रहेछ त, ऊ त्यहाँ हेर्छ त्यहाँ जुम जुम ऊ त्यो दूरबीनको प्रयोग गरेर कहाँ हेर्ने भन्दा गल्ली गल्ली होइन। गल्ली गल्लीबाट दूरबीनको आविष्कार कसले गरेको, ग्यालिलियो ग्यालिली हो। यसरी भन्न सकिहालिन्छ साथीहरू, खासै गाह्रो कुरो होइन। अब अर्को हेरौँ है, ल अर्को क्वेसन पढौँ है साथीहरूले। चन्द्रमाको आफ्नै प्रकाश छैन र चन्द्रमामा खाल्डो छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् भन्दा साथीहरू ग्यालिलियो ग्यालिली नै हो। ल हेर्नुहोस् है, उसले के भन्यो, चन्द्रमाको आफ्नो प्रकाश छैन। यो मान्छेले के त भन्दा चन्द्रमाको आफ्नो प्रकाश छैन भनेर दुनियाँलाई सुनाउँदै हिँडेको थियो। दुनियाँलाई सुनाउँदाखेरि मान्छेले के भने, होइन तँलाई चन्द्रमाको प्रकाश भए पनि नभए पनि चन्द्रमाले तेरो के खाइदिएछ, चन्द्रमाको किन कुरा काट्दै हिँड्छस् भनेर मान्छेले यसलाई के गरे, गाली गरे होइन। चन्द्रमाको प्रकाश छैन भनेर अरूलाई सुनाउँदाखेरि होइन चन्द्रमाले तेरो के खाइदिएछ, चन्द्रमाको किन खुट्टा तान्छस्, किन कुरा काट्छस् भनेर मान्छेले के गरे, गाली गरे, गाली गरे होइन। चन्द्रमाको आफ्नै प्रकाश छैन भन्दा मान्छेले गाली गरेबाट चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर पत्ता लगाउने वैज्ञानिक हो ग्यालिलियो ग्यालिली। त्यस्तै अर्को हेर्नुहोस्, चन्द्रमामा खाल्डो छ भनेर पत्ता लगाउने वैज्ञानिक को, अघि चन्द्रमाको प्रकाश छैन भन्दै हिँडेको थियो, अहिले फेरि चन्द्रमाको खाल्डो छैन होइन। डाका तै तेरो चन्द्रमाले के खाइदिएछ, घरि चन्द्रमाको प्रकाश छैन भन्छस्, घरि चन्द्रमामा खाल्डो छ भन्छस्, होइन चन्द्रमाले तेरो के खाइदिएछ भन्, चन्द्रमाको किन खुट्टा तान्छस्, घरि प्रकाश छैन भनेको छ, घरि खाल्डो छ भनेको छ, चन्द्रमाको बारेमा उल्टो उल्टो किन बोल्छस् भनेर मान्छेले यसलाई के गरे, गाली गरे होइन। चन्द्रमाको खाल्डो छ भन्दा नि तेरो के खाइदिएछ र चन्द्रमाको खाल्डो हेर्दै हिँड्छस् भन्नको लागि मान्छेले गाली गरे। अनि प्रकाश छैन भन्दा नि मान्छेले गाली नै गरे, गालीबाट ग्यालिलियो ग्यालिली भयो। त्यस्तै शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ, यो पनि ग्यालिलियो ग्यालिली हो। शनिलाई साथीहरू सन सम्झिनु है, अगाडि हेर्नु त छोरा सन कहाँ भेटियो भन्दा छोरा मलाई भागी भागी नसताउ। सन कहाँ भेटियो भन्दा हराएको थियो नि त, गल्लीमा भेटियो होला नि त, गल्लीमा है, गल्लीमा खेलिरहेको थियो, ए छोरा कहाँ हराएको त, होइन होइन बा म त कहाँ हराएको थिएँ, गल्ली गल्लीमा म खेलिरहेको थिएँ होइन। जस्तै हाम्रो सचिन परियार बेला बेला गल्ली गल्लीमा भेटियो भनेको थियो कि होइन। सन कहाँ भेटिन्छ भन्दाखेरि हाम्रो चाहिँ कलौटेजी तेजेन्द्रजीको छोरा बेला बेला गल्ली गल्लीमा भेटियो भनेर आउँछ नि, हो त्यस्तै। सन कहाँ त भन्दा गल्ली गल्लीमा होइन, शनि ग्रह गल्ली गल्ली। अब त्यस्तै हेरौँ, थर्मोमिटर र ज्यामितीय कम्पासका आविष्कारक को हुन् भनेको छ। अब थर्मोमिटरमै मान्छेहरूले कहाँ फालेका छन्, अगाडि हेर्नु त तस्बिरमा, गल्ली गल्लीमा फालेका छन् हेर्नु होइन, मान्छेलाई लाज शरम केही छैन। अर्को ज्यामितीय कम्पास पनि गल्ली गल्लीमा भएको इमेजिन गर्ने, गल्लीभरि नै बाट थर्मोमिटरको आविष्कारक पनि ग्यालिलियो ग्यालिली भयो होइन। ज्यामितीय कम्पासको पनि के त भन्दा गल्ली गल्ली ग्यालिलियो ग्यालिली भन्ने हो। अर्को हेर्नु, गुरुत्व सम्बन्धी सिक्का र प्वाखको प्रयोग गर्ने होइन, पिसा त्यो पिसा नदीको किनारतिर होइन, गुरुत्व सम्बन्धी सिक्का र प्वाखको चाहिँ प्रयोग गर्ने वैज्ञानिक को। अब प्वाख पनि कहाँ भेटियो भन्दा गल्ली गल्लीमा भेटियो भनेर मिलाउने। प्वाख पनि कहाँ त भन्दा यो प्वाख र सिक्काको प्रयोग गर्ने वैज्ञानिक को सुरुको वैज्ञानिक ग्यालिलियो ग्यालिली हो। अब प्वाख पनि कहाँ त भन्दा साथीहरू गल्ली गल्लीमा भेटी, गल्लीभरि पुरै त्यो कुखुराको प्वाख होइन, कुखुराको प्वाख तिमी छौ लास्टै च्वाख भनेर साथीहरू के त भन्दा गल्ली गल्लीमा भेट्यो होइन। यो चाहिँ साथीहरू के छ भने गम्भीर कुरा छ। ल अर्को हेरौँ, अब त्यस्तै लिटल ब्यालेन्स पुस्तकका लेखक को हुन् भनेको छ ग्यालिलियो ग्यालिली। अब हाम्रो ग्यालिलियो ग्यालिलीले हामीले गल्ली गल्ली बनाएको नि त होइन साथीहरू। गल्लीमा हिँड्दाखेरि कसरी हिँड्नुपर्छ भन्दा लिटल लिटल भनेको अलिअलि ब्यालेन्स गरेर हिँड्नुपर्छ, कि नत्र लडियो भने त टेन्सन हुन्छ नि त होइन। त्यस्तो साह्रै ब्यालेन्स पनि गर्नु पर्दैन। गल्लीमा हिँड्दाखेरि लिटल लिटल ब्यालेन्स गरेर, फेरि कुला खसिएला लडिएला होइन, मान्छे हाँस्ला नि। लिटल ब्यालेन्स पुऱ्याएर कहाँ हिँड्नुपर्छ भन्दा गल्ली गल्ली, अब गल्ली गल्ली ग्यालिलियो ग्यालिली यसरी मिलाउने। त्यस्तै हेर्नु साथीहरू, प्रयोगात्मक भौतिक विज्ञानका पिता को हुन् भनेर चाहिँ अघिकोसँग तपाईँ नझुक्किने, जस्तै अघि के थियो, प्रयोगात्मक विज्ञानका पिता, प्रयोगात्मक विज्ञानका पिता को हुन् भन्दा आर्किमिडिज होइन, किनभने प्रयोग गरेर छोडियो होइन।
अर्कैलाई प्रयोग गर्यो भन्ने कुरा थियो। प्रयोग कसलाई गर्यो भन्दा अर्कैलाई। अब यहाँ के भन्यो साथीहरू, प्रयोगात्मक भौतिक विज्ञानका पिता होइन, प्रयोगात्मक भौतिक विज्ञानका पिता को त भन्दा ग्यालिलियो ग्यालिली। अब हेर्नुहोस् यहाँ एउटा कुरा फरक पऱ्यो, भौतिक फरक पऱ्यो होइन, भौतिक आइदियो भने ग्यालिलियो ग्यालिली। अब मान्छेले के गर्छन् भन्दा प्रयोग गर्छन् भौतिक सामानलाई, भौतिक सामानलाई प्रयोग गरेर कहाँ फालिदिन्छन् भन्दा त्यही गल्लीमा फालिदिन्छन् नि होइन साथीहरू। त्यस्तै अहिलेको जुन थर्मोमिटर थियो, कम्पास थियो है, मान्छेहरूले के गर्छन्, प्रयोग गर्छन् भौतिक सामानलाई, भौतिक सामानलाई प्रयोग गर्छन् अनि कहाँ फालिदिन्छन्, गल्ली गल्लीमा बाट। प्रयोगात्मक भौतिक विज्ञानका पिताको हुन् ग्यालिलियो ग्यालिली है। यसरी साथीहरू के गर्नु पर्यो, यसलाई चाहिँ मिलाउनु पर्यो। लिटल ब्यालेन्सको पुस्तकको लेखक पनि ग्यालिलियो ग्यालिली भयो। अनि ग्यालिलियो ग्यालिलीको जन्म साथीहरू कहाँ भएको, उहाँको पनि इटालीमै भएको होइन, यहाँ छुट्याएर चाहिँ इटालीमै भएको। अब यो गल्ली गल्लीमा पनि तपाईँको त्यही इट्टाले सागको घर हुन्छ नि त होइन, इट्टा इटाली भनेर याद गर्नु है। गल्ली गल्लीमा के हुन्छ भने इट्टाले सागा घरहरू, अब कतिपय त गल्ली नै इट्टाले बनेको हुन्छ है, त्यो कारणले गर्दा गल्ली इट्टा ग्यालिलियो ग्यालिली इटाली होइन, यसरी मिलाउने। अब अर्को गरेर हामी रिभाइज गर्छौँ है। अब हेर्नु साथीहरू आइज्याक न्युटन। अब आइज्याक न्युटनको जन्म कहाँ भएको, अब आइज्याक न्युटनको बारेमा चाहिँ अलिअलि तपाईँहरूलाई पनि थाहा होला भन्ने हिसाबले मैले खासै उस दिएको छैन, अलिअलि मात्र दिएको छु होइन, कतिपय त तपाईँलाई थाहा पनि होला। अब गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी सिद्धान्त होइन, युनिभर्सल ल अफ ग्राभिटेसन भन्छ। अब यो पत्ता लगाउने प्रतिपादन गर्ने वैज्ञानिक को आइज्याक न्युटन है। जस्तै यो स्याउ किन खस्यो, झरनाको पानी किन तल आउँछ भनेर उहाँलाई चाहिँ जुन जिज्ञासा भयो, त्यो जिज्ञासा भएपछि उहाँले पत्ता लगाउनु भएको भन्ने त्यो गुरुत्वाकर्षण बलको कुरा छ। यो सिद्धान्तको कुरा, विश्वव्यापी मान्यताको सिद्धान्तको कुरा चाहिँ आइज्याक न्युटनकै कुरा भयो होइन। अब आइज्याक न्युटनको जन्म कहाँ भएको थियो भन्दा साथीहरू बेलायत है। अब यस्तो आइज्याक न्युटन जस्तो मान्छे हेर्नु त साथीहरू, यो स्याउ किन खस्यो होला, झरनाको पानी किन तल आउँछ भन्ने यस्ता कुराबाट जिज्ञासु स्वभावले गर्दाखेरि त्यहाँबाट साथीहरू उत्प्रेरित भएर गुरुत्वाकर्षण बल सम्बन्धी विश्वव्यापी सिद्धान्त पत्ता लगाउन सक्ने यस्ता वैज्ञानिकहरू त बेला बेला मात्रै जन्मिन्छन् नि त होइन। बेला बेला तिम्रो याद खुब आउँछ पानी परेको, आइज्याक न्युटन जस्ता वैज्ञानिक जन्मिने भनेको बेला बेला मात्रै हो, कहाँ जहिले पनि जन्मिन्छन् त नि होइन साथीहरू। बेला बेला चुप्पा गर, ए बेला बेला आइज्याक न्युटन जन्म भने जस्तै आइज्याक न्युटन जस्ता वैज्ञानिक त बेला बेला जन्मिन्छन्, जहिले पनि जन्मिने त भ्यालु नै हुन्। बेला बेलाबाट आइज्याक न्युटनको जन्म बेलायत है, यो हेर्नुहोस् है। अनि उहाँ चाहिँ साथीहरू के त भन्दा बेलायती संसदको सदस्य पनि हुनुभएको थियो। बेलायती संसदका सदस्य भएका वैज्ञानिक पनि आइज्याक न्युटन नै हुनुहुन्छ। अब बेलायती संसदको सदस्य हुनको लागि साथीहरू उहाँले के लाउनु भएको थियो भन्दा ज्याक लाउनु भएको थियो होइन साथीहरू। तपाईँ नेपालमा पनि सुन्नु भएको छ नि, यो समानुपातिक सांसद हुनको लागि 5 करोड खर्च गर्यो के के भन्छ नि होइन। बेलायतको संसदको सदस्य हुनको लागि के लागेको भन्दा ज्याक लागेको है। ज्याकबाट आइज्याक न्युटन याद गर्न सकिन्छ। अर्को हेर्नु, ट्रिनिटी कलेजका प्रोफेसर पनि हुनुहुन्थ्यो उहाँ, आइज्याक न्युटन हुनुहुन्थ्यो। अब प्रोफेसर हुनको लागि पनि ट्रिनिटी कलेजका प्रोफेसर हुनको लागि उहाँले ज्याक लाउनु भएको थियो। ज्याक लाउने उहाँले पैसा पेल्ने यताउता गर्नु होला है। फेरि यो भिडियो साथीहरू आइज्याक न्युटनका चाहिँ नाति नातिनाले देख्यो भने म विरुद्ध मुद्दा हाल्नु भने डर, हाम्रो हजुरबालाई ज्याक लागेको कुरा गर्छ भनेर। यसरी साथीहरू के त भन्दाखेरि आइज्याक न्युटनको कुराहरू कतिपय आफैले पनि हेर्नु होला है। अब हेर्नु है साथीहरू अर्को डाल्टन। ल हेर्नुहोस् डाल्टन, डाल्टनलाई साथीहरू के मानौँ भन्दा दाल भनेर मानौँ है त। ल दाल टन्नै खाने, अरू कुरा थाहा छैन, दाल टन्नै खाने। सडकमा केटीहरूले भड्किलो लुगा लगाएको देखेर विवाह नगर्ने वैज्ञानिक को हुन् भनेको छ साथीहरू। आन्सर के त भन्दा जोन डाल्टन। अब केटीहरूले भड्किलो लुगा लगाएको देख्ने बित्तिकै उहाँको दिमागमा चाहिँ एउटा क्वेसन आयो क्या साथीहरू। के क्वेसन आयो भन्दाखेरि होइन, हिजोसम्म त केटीहरूले ठिकै लुगा लगाएको थिए, आज केटीहरूले किन भड्किलो लुगा लाए, पक्कै पनि दाल में कुछ काला है होइन। केटीहरूले भड्किलो लुगा लगाएको देख्ने बित्तिकै उहाँको मनमा के प्रश्न आयो, पक्कै पनि दाल में कुछ काला है। भड्किलो लुगा लाउने बित्तिकै दाल में कुछ काला हैबाट केटीहरूले भड्किलो लुगा लगाएको देखेर विवाह नगर्ने वैज्ञानिक को हुन्, भड्किलो लुगा लगाएको देखेपछि दाल में कुछ काला हैबाट डाल्टन है। यसरी याद गर्नु, वैज्ञानिकको नाम के त भन्दा जोन डाल्टन। अब अर्को हेरौँ, आणविक संरचना पत्ता लगाएका वैज्ञानिक को हुन् भनेको छ होइन साथीहरू। अब आणविक संरचना कस्तो हुन्छ भन्दा यस्तो हुन्छ होइन, यो गोलो गोलो हुन्छ नि त, स्कुलमा त बनाउनु भयो होला यस्तो त होइन। आणविक संरचना गोलो गोलो हुने भयो। अब आणविक संरचनाको आकार के त भन्दा यो कचौराको दालको गोलोसँग मिल्छ ल, अन्त यो दाल पनि यस्तै त छ नि, दालको गोलो चाहिँ योसँग मिल्ने भयो। त्यो कारणले गर्दा आणविक संरचना पत्ता लगाउने कसले भन्दा अब दालसँग मिल्ने भयो आणविक संरचना, दाल डाल्टन भयो, यसरी मिलाउने। अब जोन डाल्टनको जन्म कहिले भयो? अब जोन डाल्टन पनि नमुना मान्छे हुन् होइन, केटीहरूले भड्किलो लुगा लगाएको देखेर बिहा नगर्ने अरे। ओ यस्ता मान्छे पनि जहिले पनि जन्मिँदैन, यस्ता मान्छे पनि बेला बेला जन्मिने हो नि त। ए बेला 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 होइन, यस्ता मान्छे पनि जन्मिने भनेको बेला बेला हो, बेला बेलाबाट साथीहरू बेला त यसरी याद गर्न सकिन्छ। त्यस्तै ल अफ पार्सियल प्रेसर, यसलाई नेपालीमा अपूर्ण चापको सिद्धान्त भन्छ। ल अफ पार्सियल प्रेसरका प्रतिपादक को हुन्? प्रेसरलाई साथीहरू प्रेसर कुकर सम्झिनु। प्रेसर कुकरमा हामीले के गर्छौँ भन्दा दाल पकाइन्छ नि त। प्रेसर कुकरमा दाल पकाउनु त हो नि है। प्रेसर कुकरमा दाल पकाउनेबाट प्रेसरको सिद्धान्त पनि डाल्टनले पत्ता लगाएको भन्ने। त्यस्तै जोन डाल्टनको जन्म कहिले भयो? साथी मैले सबैको जन्म मृत्यु दिएको छैन है, कति बेला त्यो एडभान्स टेक्निक चाहिने भएर क्लासमै आउनु भने मैले, यसको लागि मात्रै होइन सबैको लागि भन्ने।
जोन डाल्टनको जन्म कहाँ भएको भन्दा शत्रुको क्षेत्रमा क्या साथीहरू होइन, शत्रुको क्षेत्रमा डाल्टन जन्मिए। शत्रु भनेको 17, क्षेत्र भनेको 76 है। जोन डाल्टनको जन्म कहाँ भएको भन्दा शत्रुको क्षेत्रमा, अब कुन बेला मार्लान् फेरि है, शत्रुको क्षेत्रबाट 1776 साथीहरू यसरी यसलाई के गर्न सकिन्छ, याद गर्न सकिन्छ। अब यहाँ टेस्ट भनेको छ, टेस्ट भन्दा अगाडि एकचोटि रिभाइज गरौँ अनि त्यसपछि टेस्टमा जाउँ है। कता गयो यता? पाईको भ्यालु पत्ता लगाउने वैज्ञानिक को हुन्? कसलाई पाई भन्दा अर्कैलाई पाई, त्यही भएर त मलाई छोडिने यसले, तँलाई धोकेबाज, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कसलाई पाई भन्दा अर्कैलाई। उत्तोलकको आविष्कार कसले गरे? अब त्यस्तो उत्ताउलोसँग को बस्छ? उत्ताउलो बसी म अर्कैलाई खोज्छु है नि, तँलाई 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 साह्रै उत्ताउली रहेछ त, छ्या म त बस्दिनँ त्यसमा। उत्ताउलो बसी मैले कसलाई खोजेँ? अर्कैलाई, अर्कै भएर आर्किमिडिज नै हो। त्यस्तै ऐनाको आविष्कार कसले गरे? ऐना मान्छेले किन हेर्छन्? ऐना हेरेर लामाया लाउनेले धोका फेरेर होइन साथीहरू, ऐना पनि कसलाई भन्दा अर्कैलाई देखाउनको लागि हेर्ने। आज म कति देखिएछु, म बोयफ्रेन्डलाई देखाउने आज टक्क लाएर हेर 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 बैसे चढेको भन्ने छ। ऐना पनि अर्कैलाई देखाउनु, अर्कै भएर आर्किमिडिज। अब सुनको शुद्धता पत्ता लगाउने वैज्ञानिकको, सुन पनि मान्छेले अर्कैलाई देखाउनको लागि त लाउँछ नि। ए मेरो त आज घाँटी चिलाएर तँलाई तँलाई डाँका, तेरो घाँटी चिलाउँछ, खुरुक्क सुन देखाउनु मन लाग्यो भन्न सक्दैनस् भन्ने कुरा चाहिँ। सुनको शुद्धता आर्किमिडिज होइन, अर्कैलाई देखाउन लाउने। प्रयोगात्मक विज्ञानका पिता होइन, कसलाई प्रयोग गरियो भन्दा अर्कैलाई प्रयोग गर्ने अर्कोसँग लाउने, तँलाई डाँका, एउटालाई प्रयोग गर्ने अर्कोसँग लाउने त होइन, एउटालाई प्रयोग गर्ने अर्कैसँग जाने, तँलाई डाँका, मेरो जिन्दगी तैँले बर्बाद मलाई युज गरेर छोड्यो भन्ने कुरा आएको छ। प्रयोग कसलाई भन्दा अर्कैलाई, यस्तो चाहिँ कुरा छ। अब आर्किमिडिजको जन्म र मृत्युको कुरा छ। आर्किमिडिजले जन्मिने बित्तिकै कतिजनालाई भन्दा दुईजनालाई 87 होइन, दुईटा बारले उनलाई गरिरहेको थियो, 2 87 2 12 भनेर याद गर्नु होला। अब आर्किमिडिजको जन्म कहाँ भयो? अब यस्तो अर्कै खोज्दै खोज्दै उनले त इट्टा इट्टाले हान्नु पऱ्यो, इट्टाले इटालीमा जन्म भएको है। यसरी के गर्नु पऱ्यो, यसलाई मिलाउनु पऱ्यो होइन। त्यस्तै हाम्रो साथीहरू दूरबीनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? दूरबीन प्रयोग गरेर हामीले कहाँ हेरेको? गल्ली गल्लीमा होइन, मेरी माया डल्ली डल्ली हेर्नुपर्ने हल्ली हल्ली, मेरी मायाको नखराको चर्चा गल्ली गल्ली। अब दूरबीनले त गल्ली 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 ग्यालिली ग्यालिली यसरी मिलाउने है। अब जाउँ अर्को, चन्द्रमाको आफ्नै प्रकाश छैन र चन्द्रमामा खाल्डो छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? यसरी दुनियाँको अगाडि चन्द्रमाको प्रकाश छैन, चन्द्रमाको त खाल्डो पनि छ भन्दा ए डाका चन्द्रमाले के खाइदिएछ र चन्द्रमाको कुरा गर्दै हिँड्छस् भन्दै मान्छेले के गरे? गाली गरे होइन, चन्द्रमाको बारे उल्टो उल्टो बोल्दो रहेछ भनेर मान्छेले यसलाई के गरे? गाली गरे। त्यस्तै शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ है। सन पनि कहाँ भेटियो भन्दा गल्ली गल्लीमा भेटियो। अब हराएको थियो होइन, जस्तै हाम्रो सचिन परियार हराइरहेको हुन्छन्, हाम्रो तेजेन्द्रजीको छोरा हल्ला हराउँदाखेरि होइन गल्ली गल्लीमा भेटिन्छ होइन। यो चाहिँ साथीहरू के छ भने कुरा छ। अनि हाम्रो थर्मोमिटर र कम्पासको आविष्कारक को हुन् भनेको छ है। अब थर्मोमिटर र कम्पास पनि मान्छेले गल्ली गल्लीमा छोडिदिन्छ नि, त्यसो प्रयोग गर्ने छोडिदिने होइन, प्रयोगात्मक भौतिक विज्ञान प्रयोग गरेर भौतिक वस्तु छोडिदिने काम गर्छ। अनि सिक्का र प्वाखको एक्सपेरिमेन्ट गर्ने वैज्ञानिक को हुन्? अब प्वाख पनि तपाईँको गल्लीभरि नै छ, फोटोलाई याद गर्ने है, फोटोलाई याद गर्ने, यसरी चाहिँ गल्लीबाट ग्यालिलियो ग्यालिली भन्ने। अब त्यस्तै जाउँ अर्कोमा, लिटल ब्यालेन्स पुस्तकका लेखक को हुन् भनेको छ। अब कहाँ हिँड्दाखेरि अलिक ब्यालेन्स पुऱ्याउनु पर्छ भन्दा त्यही गल्लीमा हिँड्दा होइन साथीहरू, लड्न सकिन्छ नि त, गल्लीमा हिँड्दा लड्न सकिन्छ, त्यो लिटल ब्यालेन्स त पुऱ्याउनै पर्यो। अनि प्रयोगात्मक भौतिक विज्ञानका पिता को हुन् भनेको छ होइन। अब प्रयोग गरेर भौतिक वस्तु कहाँ फालियो भन्दा त्यही गल्लीमा फाल्ने होइन, जस्तै थर्मोमिटर कम्पास आविष्कार पनि उनीहरूले हो, त्यही छ मान्नु होला है। ल अर्को हेरौँ, आइज्याक न्युटन जस्ता वैज्ञानिकको जन्म कहाँ भएको थियो भन्दा अब आइज्याक न्युटन जस्ता मान्छे जहिले पनि जन्मिँदैन, बेला बेला जन्मिने है। अनि बेलायती संसदको सदस्य भएका वैज्ञानिक यिनी थिए। बेलायती संसदका सदस्य हुनको लागि ज्याक लगाएको थिए, पैसा तिरेको थिए। ट्रिनिटी कलेजका प्रोफेसर भएको वैज्ञानिक, अब प्रोफेसर हुनको लागि 8-10 लाख फाल्यो भने गम्भीर कुरा आएको छ है। अब युट्युबरले पत्ता लगाउला। गुरुत्वाकर्षण बल सम्बन्धी अब यो त तपाईँलाई थाहा नै होला भनेर मैले साथीहरू यहाँ चाहिँ उस गरेको छु है, यिनको बारेमा त स्कुलदेखि पढ्नु होला नि त। अब हेर्नुहोस् है त, केटीहरूले भड्किलो लुगा लगाएको देखेर विवाह नगर्ने वैज्ञानिक को? अब केटीहरूले भड्किलो लुगा लगाएको देख्ने बित्तिकै उनको दिमागमा कुन डाइलग आयो? दाल में कुछ काला है। दालबाट साथीहरू वैज्ञानिकको नाम डाल्टन, यसरी मिलाउनु पर्यो। अब आणविक संरचना पत्ता लगाएका वैज्ञानिक को? अब आणविक संरचना स्कुलमा बनाउनु होला यस्तो यस्तो हुन्छ, आणविक संरचनाको गोल हो दालसँग मिल्ने डाल्टन, यसरी मिलाउनु पर्यो। अब जोन डाल्टन जस्तो वैज्ञानिक पनि जहिले पनि जन्मिँदैन होइन, केटीहरूले भड्किलो लुगा लगाएको देखेर विवाह नगर्ने। अब यस्ता साथीहरू साइको मान्छेको जन्म भनेको बेला बेला आउने गर्छ, बेला बेलाबाट बेला यता जन्मियो। ल अफ पार्सियल प्रेसरका प्रतिपादक को हुन्? अब प्रेसर कुकरमा हामीले के पकाउने? दाल पकाउने, दालबाट डाल्टन नै भयो। अनि जोन डाल्टनको जन्म कहाँ भएको भन्दा शत्रुको क्षेत्रमा है, अब साथीको क्षेत्रमा भने हुन्थ्यो नि, शत्रुको क्षेत्र 1776 है। यसरी साथीहरू के गर्नु पर्यो, यसलाई मिलाउनु पर्यो। ल टेस्टमा जाउँ है, अब कतिको भन्न सकिन्छ चेक गरौँ है साथीहरू, ल चेक गरौँ है, चेक गरौँ कतिको भन्न सकिन्छ। सुनको शुद्धता पत्ता लगाउने वैज्ञानिक, ल साथीहरू ट्रिक सम्झिन्छ, सुन मान्छेले किन लाउँछन् भन्दा अर्कैलाई देखाउन, ए त मेरो घाँटी चिला चिला कनार बस्ने किन भन्छ सरलाई, अर्कैबाट आर्किमिडिस। दूरबिनको आविष्कार कसले गर्यो भन्दा दूरबिनले त गल्ली गल्लीमा हेर्ने हो नि त, गल्ली गल्लीबाट ग्यालिलियो ग्यालिली। अब ऐनाको आविष्कार गर्ने वैज्ञानिक को? ऐना मान्छे किन हेर्छन्? अर्कैले देखाउनको लागि हेर्छन्।
अब उत्तोलकको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अब उत्ताउलो भएपछि त्यसमा किन भयो भने म त अर्कैलाई खोज्छु, आर्किमिडिज भए। अब प्रयोगात्मक विज्ञानका पिता हेर्नुहोस् है साथीहरू, प्रयोग गरेर मैले अर्कैलाई खोजेँ, यसलाई प्रयोग गरेर अर्कैसँग बिहा गरेँ, बाट आर्किमिडिज नै हो। अब थर्मोमिटरको आविष्कारक को हुन् भनेको चाहिँ थर्मोमिटर कहाँ त भन्दा गल्ली गल्ली, ग्यालिलियो ग्यालिली। प्रयोगात्मक भौतिक विज्ञानका पिता, यो दुईवटा झुकिनु भएन है त। प्रयोगात्मक मात्रै भनिदियो भने प्रयोग गरेर अर्कैसँग गयो भने आर्किमिडिज। प्रयोगात्मक भौतिक विज्ञान भनिदियो भने प्रयोग गरेर भौतिक वस्तु हामी कहाँ फाल्छौँ, भौतिक फिजिकल आइटम्सहरू हामी गल्लीमा फाल्छौँ, गल्लीबाट ग्यालिली ग्यालिली। त्यस्तै चन्द्रमाको आफ्नै प्रकाश छैन, चन्द्रमामा खाल्डाखुल्डी छन् भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने कुरा छ। अब यस्तो भन्दाखेरि मान्छेहरूले के अरे गाली गरे, ए चन्द्रमाले तेरो के खाइदिएछ अरे, घरि प्रकाश छैन भन्छस्, घरि खाल्डाखुल्डी छन् भन्छस्, गालीबाट ग्यालिली ग्यालिली भयो। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को, शनि भनेको सन, सन कहाँ भेटियो भन्दा गल्लीमा होइन, हाम्रो सचिन परियार भेटिएको थियो। त्यस्तै सिक्का र प्वाखको एक्सपेरिमेन्ट गर्ने वैज्ञानिक को हुन् भनेको छ, प्वाख पनि हामीले कहाँ भेटियो साथीहरू, गल्लीमै भेटियो। अब शनि ग्रहको दुईचोटि रिपिट भएको छ। केटीहरूले भड्किलो लुगा लगाएको देखेर विवाह नगर्ने वैज्ञानिक को हुन्? अब भड्किलो लुगा लगाएको देख्ने बित्तिकै सोल्टीको दिमागमा कुन डाइलग आएको, दाल में कुछ काला हैबाट डाल्टन हो होइन। अनि आणविक संरचना पत्ता लगाउने, अब आणविक संरचना गोलो गोलो, दाल पनि गोलो गोलो होइन, डाल्टन नै भयो। यसरी यसलाई मिलाउनु पर्यो। अर्को हो आर्किमिडिजको जन्म कहाँ भएको थियो भन्ने कुरा छ है साथीहरू। अब यस्तो आर्की खोज्दै हिँड्नेलाई त इटाली हान्नु पर्यो, इटाली। ग्यालिलियो ग्यालिलीको जन्म कहाँ भएको थियो? अब गल्लीको साइड साइडमा इट्टाका घर हुन्छन्, गल्ली नै इट्टाले बनेको हुन्छ, इटाली नै भयो। आइज्याक न्युटनको जन्म कहाँ भएको? अब आइज्याक न्युटन जस्तो स्याउ खसेको भरमा त्यत्रो पत्ता लगाउन सक्ने मान्छे जहिले पनि जन्मिन्न, बेला बेला जन्मी बेलायत हो। अनि जोन डाल्टनको जन्म कहाँ भएको थियो भन्ने कुरा छ। अब केटीहरूले भड्किलो लुगा लगाएको देखेर बिहा नगर्ने, यस्तो बानी भएको मान्छे पनि साथीहरू बेला बेला जन्मिन्छन्, उहाँ पनि बेलायतबाटै हुनुहुन्छ है। यसरी मिलाउनु पर्छ। ल पार्ट टूमा जाउँ है साथीहरू। पार्ट वान कस्तो लाग्यो तुरन्त तल कमेन्ट है साथीहरू, मलाई अरू कुरा थाहा छैन, कमेन्ट चाहियो। ल कमेन्ट है साथीहरू, कमेन्ट गर्नुपर्छ है, मलाई थाहा छैन अरू। ल अर्को हेरौँ लुई पास्चर है नि साथीहरू। अब रेबिजको विरुद्धको सुई पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ होइन, नाम के त भन्दा लुई पास्चर। रेबिज विरुद्धको सुई पत्ता लगाउने लुई, यसरी याद गर्नु है, रेबिज विरुद्धको सुई पत्ता लगाउने लुई, यसरी मिलाउने है साथीहरू। रेबिज विरुद्धको सुई पत्ता लगाउने मान्छे लुई, लुईबाट लुई पास्चर। अब लुई पास्चरको जन्म कहिले भयो भनेको छ। अब साथीहरू लुई पास्चरले चाहिँ कुकुरले टोकेर जुन लाग्ने रोग छ रेबिज, त्यो विरुद्धको भ्याक्सिन पत्ता लगाएको भन्ने कुरा त अब तपाईँले पहिले पनि थाहा पाउनु भएको थियो, अहिले पनि थाहा पाउनु। अब लुई पास्चर जस्ता मान्छे होइन साथीहरू, उनले चाहिँ एकचोटि युरोपका गल्लीमा हिँडिरहँदाखेरि, युरोपका बाटामा हिँडिरहँदाखेरि त्यो बेलामा एउटा एकदम पीडादायी दृश्य देखाएको थियो साथीहरू, मैले कतै पढेको थिएँ, यो कतिको सत्य हो। अनि पीडादायी दृश्य कस्तो थियो भन्दाखेरि चाहिँ एकजना मान्छेलाई कुकुरले टोकेको, कुकुरले टोकेर गरेर चिच्चाएको रहेछ साथीहरू त्यो मान्छे होइन। अनि त्यो मान्छे त्यसरी चिच्चाइरहँदाखेरि चाहिँ अब लुई पास्चर नजिक गए, उनलाई त कुकुरले टोकेको भन्ने थाहा थिएन होइन, त्यो मान्छेलाई टोकेको भन्ने। अनि नजिक गएर बुझे के भएको भन्दाखेरि यसलाई त यहाँ भुसिया कुकुरले टोकेको, ओहो भुसिया कुकुरले टोकेको, ठुलै घाउ पनि भयो थियो। अनि भुसिया कुकुरले टोकेको औषधि के छ नि भन्दा औषधि त केही पनि छैन, तातो तातो फलामले डाब्ने हो अब त्यो ठाउँमा, त्यसरी चाहिँ निको गर्न सकिन्छ भन्ने चाहिँ मान्छेहरूले भने। भनेपछि उनको मनमा खलबली, आम्मा त्यस्तो दुखेको ठाउँमा तातो तातो फलामले डाब्दा कस्तो होला, हो म जसरी पनि अब कुकुरले टोकेको यो औषधि, कुकुरले टोकेको जुन यो रोग छ यसको विरुद्धको औषधि पत्ता लगाएर छोड्छु भनेर चाहिँ उनले पत्ता लगाएको थिए होइन। त्यो कारणले गर्दा लुई पास्चरले त के त भन्दा साथीहरू कुकुर पीडितहरूको त समस्या समाधान गरिदियो नि त होइन। अहिले सहकारी पीडित, स्वास्नी पीडित, बाढी पीडित भने जस्तै लुई पास्चरले के त भन्दा कुकुरबाट पीडित भएकाहरूको त समस्या समाधान गरिदियो नि त। त्यही भएर लुई पास्चर जस्ता मान्छेका के हुन्छन् भने फ्यानहरू धेरै हुन्छन् कि, फ्यान्सहरू होइन। लुई पास्चर जस्ता मान्छेका फ्यान्स धेरै हुन्छन्। फ्यान्सबाट लुई पास्चरको जन्म कहाँ भएको? फ्रान्समा भएको। अब लुई पास्चरको त फ्यान्स बढी हुन्छन् नि, फ्यान्सबाट साथीहरू के त भन्दा फ्रान्समा उनको जन्म भएको, यसरी याद गर्नु। अर्को हेर्नु, विषाणु सिद्धान्त पत्ता लगाउने वैज्ञानिक को हुन्? लुई पास्चर हुन्। अब विषाणुलाई त हामीले सुई नै हान्ने हो, यसमा त कुनै शङ्का छैन। अनि अर्को तपाईँको के त भन्दा कीटाणुको कुरा छ है। अब दुधमा रहेका कीटाणु 55 डिग्री सेल्सियसमा चाहिँ सेन्टिग्रेडमा उमाल्दा नष्ट हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। अब यो कीटाणुलाई नष्ट गर्न पनि सुई नै हान्ने हो नि साथीहरू, विषाणुलाई नि सुई नै हान्ने, कीटाणु विषाणु भनेपछि सुई, सुईबाट लुई भनेर याद गर्ने है। यसरी साथीहरू के गर्नु पर्यो, यसलाई मिलाउनु चाहिँ पर्यो। अब अर्को कहाँ जाउँ, माइकल फाराडे। अब माइकललाई चाहिँ साथीहरू माइक भनेर हामी मिलाउँ है, माइक भनेर मिलाउँ। अब जस्तै जेनेरेटर पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने कुरा छ होइन। अब जेनेरेटर टक्क लाएर साथीहरू तपाईँ भिजुअलाइज गर्नुहुन्छ अगाडि हो नि त। जेनेरेटरमाथि के त भन्दा माइक छ। ल जेनेरेटरमाथि माइक लिएर साथीहरू गीत गाउनु त, ल जेनेरेटरमाथि बसेर तपाईँले माइक लिएर गीत गाउनु, ए, कश्मीरे पछ्यौरी दार्जिलिङको दिल लामसैला पिरती दुई दिन बाद सुन्जेल होइन साथीहरू। ल जेनेरेटरमाथि त हामीले माइक लिएर गीत गाएको नि त। माइकबाट साथीहरू के त भन्दा जेनेरेटर पत्ता लगाउने मान्छेको नाम के त भन्दा माइकल फराडे हो। अब डाइनामो पत्ता लगाउने को हुन् भनेको छ। अब डाइनामो यस्तो साइकलमा फिट गरेको डाइनामो, डाइनामो पनि माइक गरेको छ, त्यही डाइनामोलाई समातेर माइकलाई समातेर गीत गाउनु है साथीहरूले। इमेजिन गर्नु, फोटो पनि हेर्नुहोस्।
अब अर्को हेर्नुहोस् है, चिम्नीको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेको चाहिँ किचन चिम्नी हो नि त। ल किचनको चिम्नीमाथि पनि के छ, माइक छ, माइकबाट माइकल फ्याराडे नै भयो होइन। यसरी साथीहरू यसलाई के गर्नु पर्यो, मिलाउनु पर्यो। अब अर्को हेर्नु साथीहरू के त भन्दा हेम्पटन कोर्ट नामक भवन बेलायतको महारानीले कुन वैज्ञानिकलाई दिन् भनेको छ है। अब कसले पाएको हेम्पटन कोर्ट भन्दा तपाईँको माइकल फ्याराडेले नै पाएको। अब त्यो हेम्पटन कोर्ट उनले कहिले पाएका थिए भन्दा फ्राइडे पाएका थिए भनेर मिलाउँदा हेम्पटन कोर्ट कहिले पाएका थिए, फ्राइडे पाएका थिए। फ्राइडेबाट कसले पाएको, फाराडेले पाएको, यसरी मिलाउने होइन। अनि विद्युतका पिता भनेर कसलाई चिनिन्छ भन्ने कुरा छ। ए यो विद्युतको पिता हो, विद्युतको पिता, विद्युतको पिता भनेर केमा फुकियो, माइकमा होइन साथीहरू। विद्युतका पिता तै नै होस्, तै नै होस्, तै नै होस्, वाह वाह क्या सम्मान दिन्छ यार केटा तै। विद्युतको पिता तै नै होस्, तै नै होस्, तै नै होस् भनेर केमा फुकियो, माइकमा। माइकबाट साथीहरू के त भन्दा माइकल फाराडे भनेर यसलाई मिलाउनु है। अब अर्को हेरौँ नि त, अर्को कता गयो यता ल, थोमस अल्भा एडिसन है साथीहरू, थोमस अल्भा एडिसन। अब थोमस अल्भा एडिसनको जन्म कहाँ भएको थियो? अल्बाको जन्म अमेरिकामा थियो। Alva America, Alva America, America है, यसरी यसलाई मिलाउनु होला। अब अर्को हेर्नु साथीहरू, वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ भनेको छ है। वैज्ञानिकका पनि वैज्ञानिक, अब यो शब्दलाई हेर्नु है साथीहरू, यहाँ के भनेको छ, वैज्ञानिकका पनि वैज्ञानिक। वैज्ञानिक शब्द दुईचोटि भन्यो नि त्यहाँ त होइन, वैज्ञानिक शब्द एकचोटि होइन दुईचोटि भनेको छ। वैज्ञानिक भन्ने शब्द पहिल्यै थियो, वैज्ञानिकका पनि वैज्ञानिक भनेपछि दुईचोटि भन्यो, भन्नुको अर्थ के हो अरे, वैज्ञानिक शब्दलाई एडिसन गर्यो कि साथीहरू, एडिसन। वैज्ञानिकका पनि वैज्ञानिक भन्दाखेरि यसले के गर्यो, वैज्ञानिक भन्ने शब्दलाई दुईचोटि के गर्यो साथीहरू, एडिसन गर्यो होइन। वैज्ञानिकका पनि वैज्ञानिक भनिरहँदा वैज्ञानिक भन्ने शब्दलाई के गरिएछ, एडिसन गरिएछ। एडिसनबाट वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ, थोमस अल्भा एडिसनलाई चिनिन्छ। यसरी साथीहरू के गर्नु पर्यो भन्दा मिलाउनु चाहिँ पर्यो है। वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ, एडिसनलाई चिनिन्छ है, एडिसन, थोमस अल्भा एडिसन। अब अर्को हेर्नुहोस् है त, प्रोजेक्टरको आविष्कार कसले गरे भन्ने कुरा छ। अब साथीहरू प्रोजेक्टरले यत्तिकै त देखिन्न होला नि त होइन, प्रोजेक्टरले यत्तिकै त देखिन्न होला। प्रोजेक्टरलाई हामीले के गर्नुपर्छ भन्दा कहीँ न कहीँ हामीले एडिसन गर्नुपर्छ कि जोड्नुपर्छ, कहीँ यत्तिकै देखिन्छ त नि। प्रोजेक्टरलाई साथीहरू के त भन्दा कहीँ न कहीँ हामीले के गर्नुपर्छ, एडिसन गर्नुपर्छ होइन। जस्तै यो कम्प्युटरमा, यो के अरे ल्यापटपमा एडिसन गर्नु पर्ला, टिभीमा गर्नु पर्ला होइन, कता कता जोड्नुपर्छ नि त, यत्तिकै त आउन्न, प्रोजेक्टरले यत्तिकै त देखिन्न होला। प्रोजेक्टरलाई के गर्नुपर्छ, कहीँ न कहीँ हामीले जोड्नै पर्छ, नजोडी त देखिन्न, जोड्नु भनेको एडिसन, एडिसनबाट थोमस अल्भा एडिसन है, यसरी याद राख्नु। त्यस्तै टेलिफोनको रिसिभर बनाउने वैज्ञानिक को हुन् भनेको छ। अब टेलिफोन पहिल्यै छ, टेलिफोनको रिसिभरलाई पनि के गरिन्छ भन्दा यहाँ अगाडि हेर्नु साथीहरू, हो यो हो नि त, टेलिफोनको रिसिभरलाई पनि टेलिफोनसँग के गरिन्छ, जोडिन्छ नि त, यत्तिकै त चल्दैन होला, यत्तिकै चल्छ र चल्दैन नि त। टेलिफोनको रिसिभरलाई टेलिफोनसँग के गर्नुपर्छ, जोड्नुपर्छ, एडिसन गर्नुपर्छ। बाट टेलिफोनको रिसिभर बनाउने पनि को हुन्, थोमस अल्भा एडिसन, यसरी मिलाउनु। अब हेर्नु साथीहरू, सबभन्दा पहिला हेलो भन्ने शब्द भन्ने वैज्ञानिक को हुन् भन्ने कुरा छ होइन। सबभन्दा पहिला हेलो, टेलिफोनमा सबभन्दा पहिला हेलो भन्ने वैज्ञानिक को? अब साथीहरू टेलिफोनमा भन्ने नै के हो त भन्दा हेलो हो नि त। अब हेलोको अलावा अर्को के भन्ने त नि, हेलोको अलावा भन्ने अर्को कुनै शब्दै छैन होइन। टेलिफोनमा भन्ने नै के भन्दा हेलो, हेलोको अलावा अर्को के भन्न सकिन्छ, हेलोको अलावा भन्ने त के कुरै छैन है। हेलोको सट्टा मरिच भन्न मिलेन साथीहरू, हेलै भन्ने होइन। टेलिफोनमा भन्ने नै के हो त भन्दा हेलो होइन, हेलोको अलावा भन्ने अरू कुनै शब्द छैन बाट, अल्बाबाट थोमस अल्भा एडिसन है, हेलोको अल्बा अर्को कुनै शब्दै छैन, अलावाबाट अल्बा, थोमस अल्भा एडिसन। अब टाइपराइटर पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने कुरा छ है साथीहरू। अब टाइपराइटर पनि यत्तिकै चल्दैन साथीहरू, कहीँ न कहीँ के गर्नुपर्छ, त्यसलाई हामीले जोड्नुपर्छ, कहीँ न कहीँ त जोड्नै पर्छ कि एडिसन गर्नै पर्छ है। एडिसनबाट टाइपराइटर पनि साथीहरू थोमस अल्भा एडिसन है। त्यस्तै हाम्रो यो बल्ने चिम पनि थोमस अल्भा एडिसन, अब त्यो तपाईँलाई थाहा होला भनेर मैले लेखाएको थिएँ नि। अब अर्को हेर्नुहोस्, लाउड स्पिकरको आविष्कार गर्ने वैज्ञानिक को हुन्? अब त्यो स्पिकरमा आवाज किन लाउड भयो भन्दा आवाज जोडिएर त हो नि, एडिसन भएर होइन। लाउड किन हुन्छ भन्दा एडिसन भएर। अब आवाज किन घट्दा घट्यो भन्दा सब्ट्र्याक्सन भएर भन्नुहुन्थ्यो होइन। अब लाउड स्पिकर, स्पिकरमा आवाज लाउड किन भयो भन्दा एडिसन भन्दा आवाजको एडिसन भयो कि, एडिसनबाट साथीहरू के त भन्दा थोमस अल्भा एडिसन, यसरी यसलाई मिलाउनु चाहिँ पर्यो है। ल अर्को हेरौँ अब। अब साथीहरू अल्बर्ट आइन्स्टाइनको यहाँ कुरा गरेँ है। अल्बर्ट आइन्स्टाइनको कुरा गर्दा साथीहरू हेरौँ यहाँ सापेक्षतावादको सिद्धान्त को चाहिँ यो प्रतिपादक को हुन् भन्ने कुरा छ, अल्बर्ट आइन्स्टाइन हो है। अब अल्बर्ट आइन्स्टाइनले चाहिँ हामीले के त भन्दा अल भनेर मिलाउँछ है, अलको ट्रिक छ। जस्तै अघि हामीले ग्यालिलियो ग्यालिलीलाई गल्ली भने जस्तै अल्बर्ट आइन्स्टाइनलाई चाहिँ अलसँग मिलाउने। जस्तै सापेक्षतावादको सिद्धान्त कसले प्रतिपादन गरे? सापेक्षतावादलाई साँप बनाउनुहोस्, जुन यहाँ साँप देखिरहनु भएको छ नि, साँप होइन, साँप देखेर को डराउँछन् भन्दा ल को डराउँछन् भने त कुरै छैन, अल डराउँछन् जम्मै मान्छे। साँप देखेर को डराउँछन्? अल, अल है, साँपबाट सापेक्षतावाद। साँप देखेर को डराउँछन्? अलबाट सापेक्षतावादको सिद्धान्त कसले? अलबाट अल्बर्ट आइन्स्टाइन, यसरी मिलाउने होइन। अब सापेक्षतावादको सिद्धान्त कहिले प्रतिपादन गरे भन्दा 5 औलाले समाएर प्रतिपादन गरे भन्ने होइन। साँपलाई कतिले समाए? 5 औलाबाट 1905 याद गर्नु होला।
सामान्य सापेक्षतावादको सिद्धान्त प्रतिपादन पनि कसले गर्यो भन्दा अल्बर्ट आइन्स्टाइनले नै गरे, 1921मा गरेको थियो होइन। यो चाहिँ विचार गरौँ। सापेक्षतावाद भन्ने बित्तिकै साथीहरू के त भन्दा थ्योरी अफ रिलेटिभिटी र थ्योरी अफ जेनरल रिलेटिभिटी। भन्नुको अर्थ सापेक्षतावाद भन्ने बित्तिकै साँप देखेर अल डराउँछन् अल्बर्ट आइन्स्टाइन भन्ने है साथी, चाहे त्यो सामान्य होस् वा यतिकै होस्। अनि उहाँले कहिले नोबेल पुरस्कार पाउनु भएको थियो भन्दाखेरि नोबेल पुरस्कार स्वरूप एक आइस पाउनु भएको थियो, दुईटा होइन कि एक आइस है, एक आइसबाट 1921मा पाउनु भएको। त्यस्तै अर्को हेर्नु, इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्ने वैज्ञानिक को हुन् भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ 1952मा इजरायलको राष्ट्रपति बन्नुहोस् भन्ने प्रस्ताव आएको थियो, इजरायलको राष्ट्रपतिमा बन्नु भएन। इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्ने वैज्ञानिक को हुन् भन्ने कुरा छ। उहाँले के भन्नुभयो, इजरायल ल इजरायलको मात्रै म किन राष्ट्रपति बन्ने, बन्नेमा त म अलको भन्छु नि होइन, बन्न पाए त म जम्मै देशको भन्छु नि, इजरायलको किन भन्ने? इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्ने वैज्ञानिक को हुन्? उहाँले के भनेर अस्वीकार गर्नुभयो, ल म किन इजरायलको मात्रै बन्छु र, म त अलको भन्छु क्या, अलको जम्मैको भन्छु होइन, म बन्यो भने त अलको भन्छु नि त, अलबाट साथीहरू के त भन्दा अल्बर्ट आइन्स्टाइन, यसरी याद गर्नु। अर्को हेर्नु, युएनओमा चाहिँ सम्म उहाँले चाहिँ कुरा लानुभएको थियो भन्ने कुरा चाहिँ विश्व सरकारको कुरा गर्ने वैज्ञानिक को हुन् भन्दा साथीहरू अल्बर्ट आइन्स्टाइन नै हुन् होइन। अब विश्व सरकार किन चाहिन्छ, पुरै विश्वमा एउटै सरकार किन चाहिन्छ भन्दा त्यसले अललाई समेट्छ नि त, अलबाट साथीहरू अल्बर्ट आइन्स्टाइन है, यसरी मिलाउनु पर्यो होइन। अनि अल्बर्ट आइन्स्टाइनजीको जन्म कहाँ भयो भन्दा जर्मनीमा भयो है। अल्बर्टलाई हामीले के मानेको छौँ, अघिदेखि अल नै मानेको छौँ होइन। अहिले अल मान्छे जम्मै मान्छे जन्मिने बित्तिकै के गर्न चाहन्छन् भन्दा मनी कमाउन चाहन्छन्, यो त हामीलाई थाहा छैन। अल्बर्ट आइन्स्टाइनको जन्म कहाँ भयो, अहिले अल मान्छे, अहिले दुनियाँको जम्मै मान्छे, अल मान्छे जन्मिने बित्तिकै के कमाउन चाहन्छन् भन्दा मनी हो नि त होइन। मनीबाट साथीहरू जर्मनी याद गर्ने। ल जाउँ कहाँ त भन्दा अर्कोमा, ए होइन टेस्टमा जाउँ, त्योभन्दा अगाडि रिभाइज गरौँ, टेस्टमा जाउँ है, कतिको भन्न सकिन्छ, अनि त्यसपछि अर्को गरेर अनि सिद्धाउन। रेबिज विरुद्धको सुई पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ है, रेबिज विरुद्धको सुई पत्ता लगाउने लुई, यसरी याद गरौँ। अब लुई पाश्चरको जन्म कहिले भयो? अब लुई पाश्चर जस्तो साथीहरू कुकुर पीडित मान्छेहरूलाई उद्धार गर्ने मान्छेको धेरै फ्यान्सहरू हुन्छन् होइन, धेरै फ्यान्स फलोइङ, फ्यान्सबाट फ्रान्स याद गरौँ। त्यस्तै विषाणु सिद्धान्त पत्ता लगाउने वैज्ञानिक, अब विषाणुलाई पनि सुई हान्ने हो, सुई भनेको लुई नै भयो। त्यस्तै दुधमा रहेको कीटाणुलाई चाहिँ 55 डिग्री सेल्सियसमा उमाल्दा नष्ट हुन्छ भन्ने वैज्ञानिक को हुन्? अब कीटाणुलाई पनि के गर्ने भन्दा सुई नै हान्ने होइन, सुई भनेर साथीहरू यसरी मिलाउनु पर्यो। अब माइकल फाराडेको कुरा छ, जेनेरेटर पत्ता लगाउने वैज्ञानिक को हुन् भन्ने साथीहरू के छ भन्ने कुरा छ होइन। अब जेनेरेटरमाथि हामीले माइक लिएर गीत गाएको होइन, कश्मीरे पछ्यौरी दार्जिलिङको दिल। अब जाउँ कहाँ त भन्दा साथीहरू डाइनामो, डाइनामोको आविष्कार। अब डाइनामो पनि माइकै छ देख्नुहुन्छ, चिम्नीमा पनि के छ भने माइकै छ देखिरहनु भएको छ। अनि यो हेम्पटन कोर्ट भन्ने भवन चाहिँ बेलायतको महारानीले कुन वैज्ञानिकलाई दिन् भन्ने कुरा छ होइन। अब हेम्पटन कोर्ट भन्ने भवन उनले कहिले पाएका थिए? फ्राइडेमा पाएका थिए। अब विद्युतका पिता भनेर कसलाई चिनिन्छ? यो विद्युतको पिता हो है भनेर केमा फुकियो, माइकमा फुकियो भन्ने साथीहरू के छ भन्ने कुरा छ है। यसरी माइकल फाराडे भनेर याद गरौँ। अब अर्को हेरौँ, थोमस अल्भा एडिसन। अल्भा एडिसनको जन्म कहाँ भएको? अल्बाको जन्म अबाट अमेरिकामा भएको। वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? अब वैज्ञानिकका पनि वैज्ञानिक भनेर यो सेन्टेन्स वा स्टेटमेन्ट भनिरहँदाखेरि वैज्ञानिक शब्द दुईचोटि आयो, भन्नुको अर्थ एडिसन भएर आयो नि त, दुईचोटि यतिकै त आउने एडिसन। वैज्ञानिक भन्ने पहिल्यै थियो, वैज्ञानिकका पनि वैज्ञानिक भनेको त जोडेको हो नि त है। वैज्ञानिक भन्ने शब्द दुईचोटि एडिसन भयो, एडिसनबाट वैज्ञानिकका पनि वैज्ञानिक कसलाई? थोमस अल्भा एडिसनलाई भनिन्छ। त्यस्तै साथै प्रोजेक्टरको आविष्कार कसले गर्यो? अब प्रोजेक्टर यतिकै त चल्दैन नि त, कहीँ न कहीँ हामीले के गर्नुपर्छ, जोड्नै पर्छ, एडिसन गर्नै पर्छ होइन। त्यस्तै टेलिफोनको रिसिभर कसले बनायो? अब टेलिफोनको रिसिभर यतिकै चल्दैन, एडिसनै गर्नुपर्छ, थोमस अल्भा एडिसन। त्यस्तै हाम्रो चाहिँ टाइपराइटर कसले बनायो? अब टाइपराइटरलाई पनि कहीँ न कहीँ जोड्नै पर्यो, एडिसन गर्नै पर्यो होइन। अनि टेलिफोनमा सबभन्दा पहिला हेलो भन्ने वैज्ञानिक को? अब हेलो नभनेर के भन्ने, हेलोको अलावा अरू कुनै शब्दै छैन, हेलोको अलावा अरू कुनै शब्दै छैन, अलावा अल्बा होइन। अनि लाउड स्पिकरको आविष्कार गर्ने वैज्ञानिक को? अब स्पिकर किन लाउड हो भन्दा आवाज जोडिएर एडिसन भएर यसरी मिलाउनु। अब अल्बर्ट आइन्स्टाइन हेर्नुहोस् है त, सापेक्षतावादको सिद्धान्तको प्रतिपादन कसले गरे हुन् भन्ने कुरा छ होइन। अब साँप देखेर को डराउँछन् भन्दा ल के को को डराउने, अल डराउँछन् है, अलबाट साथीहरू अल्बर्ट आइन्स्टाइन। त्यसपछि सापेक्षतावादको सिद्धान्त कहिले भन्दा 5 औलाले 1905 याद गर्नु होला। सामान्य सापेक्षतावादको प्रतिपादन पनि कसले गरे? आइन्स्टाइनले नै गरेको थिए होइन। अब साप भन्ने बित्तिकै, सापेक्षता भन्ने बित्तिकै आइन्स्टाइनसँग जोड्ने हो, साप देखेर अल डराउँछन् अल्बर्ट आइन्स्टाइन। अनि अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार कहिले प्राप्त गरे भन्दा नोबेल पुरस्कारमा उहाँलाई के दिएको थियो? एक आइस दिएको थियो, एक आइस 1921, यसरी मिलाउनु होला। अनि इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्ने वैज्ञानिक को होइन? ल म इजरायलको मात्र किन भन्ने, म बन्यो भने त अलको भन्छु भनेर उनले डाइलग हानिदिए, अल्बर्ट आइन्स्टाइन। अनि विश्व सरकारको कुरा गर्ने वैज्ञानिक को हुन् भन्ने कुरा छ होइन। अब विश्वमा सरकार एउटै किन चाहिन्छ भन्दा यसले अललाई भलो गर्छ होइन, अलबाट अल्बर्ट आइन्स्टाइन। अनि अल्बर्ट आइन्स्टाइनको जन्म कहाँ भयो भन्दा अब अल मान्छे जन्मिने बित्तिकै के कमाउन चाहन्छन्? मनी, मनीबाट साथीहरू जर्मनी भनेर याद गर्नु है, यसरी मिलाउनु। ल टेस्टमा जाउँ है। ल साथीहरू कतिको याद भयो चेक गरौँ है त।
विषाणु सिद्धान्त होइन, अब कीटाणु दुधमा उमाल्दाखेरि 55 डिग्री सेल्सियसमा चाहिँ कीटाणु मर्छन्, पत्ता लगाउनेको। अब विषाणु कीटाणुलाई त सुई हान्ने हो, सुई भनेको साथीहरू लुई नै भयो होइन। त्यसो सापेक्षतावादको सिद्धान्त र सामान्य सापेक्षतावादको सिद्धान्त कुरा छ। सापेक्षतालाई हामीले साप भन्ने थियो, साप देखेर को डराउँछन्? अलबाट अल्बर्ट आइन्स्टाइनको कुरा हो। वैज्ञानिकका पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ? आन्सर यही छ। वैज्ञानिकका पनि वैज्ञानिक भनेर त वैज्ञानिक भन्ने शब्दलाई जोडियो, एडिसन गरियो, एडिसनबाट थोमस अल्भा एडिसन। टेलिफोनको रिसिभर कसले बनायो भन्दा अब रिसिभर यत्तिकै चल्दैन, कोही न कोही जोड्नै पर्छ, एडिसन गर्नै पर्छ, थोमस अल्भा एडिसन। अब प्रोजेक्टरको कुरा छ, प्रोजेक्टरलाई पनि कोही न कोही एडिसन गर्नै पर्छ, थोमस अल्भा एडिसन। लाउड स्पिकरको पनि साथीहरू कुरा आइरहँदाखेरि त्यसलाई पनि लाउड किन भयो भन्दा जोडिएरै आएको नि त, आवाज एडिसन भएर आएको, थोमस अल्भा एडिसन। अब टाइपराइटर पनि यत्तिकै काम गर्दैन, हेर्नु साथीहरू के गर्ने, कोही न कोही जोड्नै पर्छ, थोमस अल्भा एडिसन। अनि जेनेरेटर ट्रान्सफर्मरको आविष्कार गर्ने वैज्ञानिक को भन्ने साथीहरू कुरा छ। अब जेनेरेटरमाथि त हामीले माइक लिएर गीत गाएको माइकल फाराडे। विद्युतका पिता भनेर कसलाई चिनिन्छ भन्ने कुरा छ। तपाईँ विद्युतको पिता हो है भनेर माइकमा खोजेको माइकल फाराडे। इजरायलको राष्ट्रपति बन्नको लागि अस्वीकार गरेका वैज्ञानिक को? म इजरायलको बन्दिनँ, बन्यो भने अलको बन्छु, अल्बर्ट आइन्स्टाइनले भन्यो भने है। यसरी यसलाई मिलाउनु पर्यो। ल अब साथीहरू दुई तिनवटा हेरौँ, अनि दुई तिनवटा हेरेर फेरि रिभाइज गरौँ नि त होइन। अब जाउँ साथीहरू कहाँ त भन्दा म्याडम क्युरीतिर जाउँ है त। म्याडम क्युरी, अब यो रेडियम पत्ता लगाउने वैज्ञानिक कोन भन्ने कुरा छ नि साथीहरू, क्यान्सरको जुन रेडिएसनको कुराहरू, रेडियोथेरापीको कुरा छ होइन। रेडियम पत्ता लगाउने वैज्ञानिक कोन भनेको छ। रेडियम पत्ता लगाउने वैज्ञानिकको नाम चाहिँ म्याडम क्युरी हो होइन। रेडियम कसले पत्ता लगाएको भन्दा रेडियम म्याडम भनेर याद गर्नु है, रेडियम म्याडम। रेडियम कसले पत्ता लगाउनु भयो? रेडियम म्याडम, राइमिङ मिल्छ नि त होइन। रेडियम म्याडम, रेडियम कसले पत्ता लगाएको भन्दा madam, radium madam, madam Curie होइन। यसरी साथीहरू के गर्ने भन्दा मिलाउनु पर्यो। अनि रेडियम पत्ता लगाए बापत साथीहरू के त भन्दाखेरि उहाँलाई नोबेल पुरस्कार दिएको, दुईचोटि उहाँले नोबेल पुरस्कार पाउनुभएको थियो। पहिलो नोबेल पुरस्कार उहाँले कहिले पाउनुभयो भन्ने कुरा छ। अब म्याडम क्युरीले साथीहरू पहिलो नोबेल पुरस्कार कहिले पाउनुभएको थियो? 1903मा पाउनुभएको थियो, 1903मा। अनि दोस्रो नोबेल पुरस्कार कहिले पाउनुभएको थियो? 1911मा पाउनुभएको थियो। ल हेर्नुहोस् साथीहरू अलि आउँछ। अब म्याडम क्युरीले पहिलोचोटि नोबेल पुरस्कार पाउँदा उहाँलाई के दिएको थियो भन्दा ट्री दिएको थियो कि साथीहरू, ट्री होइन। पहिलो नोबेल पुरस्कार म्याडम क्युरीको ट्री हो। दोस्रो नोबेल पुरस्कार के हो भन्दा एलिफेन्ट हो। यसलाई हेर्नु है, म्याडम क्युरीको पहिलो नोबेल पुरस्कार के त भन्दा साथीहरू ट्री, ट्रीबाट के त भन्दा 3, 1903 याद गर्नु होला। दोस्रो उहाँको नोबेल पुरस्कार साथीहरू के थियो भन्दा दोस्रो उहाँको नोबेल पुरस्कार एलिफेन्ट थियो। एलिफेन्टबाट के त भन्दा राइमिङ ELEPHANT elephant, ELVN 11, 1911 है। यसरी साथीहरू के गर्ने मिलाउने है त। म्याडम क्युरीले पहिलो पाएको नोबेल पुरस्कार के हो भन्दा ट्री हो। दोस्रो पुरस्कार के हो भन्दा एलिफेन्ट है। ट्रीबाट 1903, एलिफेन्टबाट 1911 याद गर्ने। उहाँलाई आफैलाई पनि ब्लड क्यान्सरले गर्दा उहाँको निधन भयो है। र उहाँको जन्म कहाँ भयो साथीहरू भन्दा पोल्यान्डमा भयो है त। अब म्याडम क्युरीलाई साथीहरू के त भन्दा जन्मिने बित्तिकै साथीहरू पोल्यो होइन। जन्मिने बित्तिकै साथीहरू के त भन्दा काले के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो भने जस्तै साथीहरू होइन। म्याडम क्युरीलाई के त भन्दा साथीहरू जन्मिने बित्तिकै पोल्यो है। पोल्योबाट साथीहरू के त भन्दा पोल्यान्ड भनेर मिलाउने है त। बिस्ताराले पोल्यो भन्ने साथीहरू जुन गीत आइरहेको छ त्यस्तै। अर्को हेरौँ है, स्टेफन हकिङ्सको साथीहरू के गरौँ त भन्दाखेरि कुरा गरौँ होइन। स्टेफन हकिङको साथीहरू कुरा गरौँ। अब स्टेफन हकिङ्सको कुरा गर्दा साथीहरू उहाँको अहिलेको यो उहाँलाई चाहिँ अल्बर्ट आइन्स्टाइन पछिको होइन अनि न्युटन पछिको ठुलो वैज्ञानिकको रूपमा मानिन्छ अहिलेको सदीको भनौँ न है, अहिलेको सदीको। र साथीहरू के त भन्दा उहाँलाई चाहिँ यो जुन देखिरहनु भएको छ यो स्टेफन हकिङसँग त सायद तपाईँहरू चिरपरिचित हुनुहुन्थ्यो होला होइन। उहाँलाई चाहिँ तपाईँको अमायोट्रोपिक ल्याटरल स्क्लेरोसिस भन्ने साथीहरू रोग लागेको थियो होइन 21 वर्षको उमेरमा, जसको कारणले गर्दाखेरि उहाँका नसाहरू राम्रोसँग नचलेर झन्डै नै अपाङ्ग डिसेबल्ड अवस्थामा चाहिँ उहाँले सम्पूर्ण यो जति पनि वैज्ञानिक खोज अनुसन्धानको कामहरू गर्नुहुन्थ्यो होइन। यस्तो अवस्था थियो उहाँको। उहाँको बारेमा साथी डकुमेन्ट्रीहरू पनि हेर्नको लागि मैले आग्रह गर्छु है, त्यो हेर्नु भने अझै स्पष्ट बुझिहाल्ला। अब स्टेफन हकिङ साथीहरू के त भन्दा अपाङ्ग भए तापनि साथीहरू विश्वको लागि उहाँले महान महान योगदान दिनुभएको छ होइन। स्पेसली यो जुन अन्तरिक्षको कुराहरू, ब्ल्याक होलको कुराहरूमा उहाँको चाहिँ अतुलनीय योगदान छ रिसर्चमा। अब स्टेफन हकिङ्सको जन्म कहाँ भएको थियो भने त साथीहरू यस्तो अपाङ्ग मान्छे भएर पनि वैज्ञानिक अनुसन्धान गर्ने यस्ता मान्छे पनि जहिले पनि जन्मिने कुरा त आएन नि त, बेला बेला जन्मिन्छन् कि यस्ता मान्छे है, बेला बेलाबाट बेलायत हो है। अब अर्को हेर्नु है, स्टेफन हकिङ्सलाई चाहिँ साथीहरू हामीले हकी वा हकी स्वभाव भनेर मिलाउँछौँ है हामीले त्यसरी trick. Black hole and baby universe भन्ने पुस्तकका लेखक कोन भनेको छ। ल यहाँ तल हेर्नु त, ब्ल्याक होल यो हो नि त, ब्ल्याक होल यो हो नि त, ब्ल्याक होल त होइन। ब्ल्याक होलमा चाहिँ केटीहरू के खेलिरहेछन् भन्दा हक्की खेलिरहेछन्। ब्ल्याक होलमा केटीहरू के खेलिरहेछन् साथीहरू हक्की है। बाट black hole and baby universe पुस्तकका लेखक कोन? Stephen Hawking. ए ब्ल्याक होलमा त केटीहरू हक्की खेलिरहेको नि त, हक्कीबाट साथीहरू ब्ल्याक होल किताबका लेखक स्टेफन हकिङ्स है। अर्को हेर्नु, ग्रान्ड डिजाइन पुस्तकका लेखक कोन भनेको छ है। अब ग्रान्ड डिजाइन पहिला पहिला साथीहरू के त भन्दा हाम्रो गिरिजा प्रसाद कोइरालाले दरबार हत्याकाण्ड भनेको त ग्रान्ड डिजाइन हो, म यो ग्रान्ड डिजाइन खोल्छु एक दिन भनेर भन्थे, तर उहाँले मृत्यु हुँदासम्म खोल्नु भएन होइन। ग्रान्ड डिजाइन पनि जस्तो भए त्यस्तै मान्छेले, ग्रान्ड डिजाइन भनेको ठुलो षड्यन्त्र होइन, ठुलो अब योजना कि षड्यन्त्र होइन, योजना। ग्रान्ड डिजाइन खोल्न पनि जो पाए त्यही मान्छेले सक्दैन, त्यसको लागि के हुनुपर्छ, हक्की स्वभाव हुनुपर्छ कि। हक्की स्वभाव होइन कहाँ जो पाए त्यही लुते लेखेको ग्रान्ड डिजाइन खोल्ने। ग्रान्ड डिजाइन खोल्नको लागि त हक्की हुनु पऱ्यो नि मान्छे। हक्कीबाट ग्रान्ड डिजाइन पुस्तकका लेखक को हुन्? हकिङ्स नै हुन् है। अनि a brief history of time भन्ने उहाँको अर्को प्रसिद्ध किताब छ। ब्रिफ हिस्ट्री अफ टाइमको लेखक को हुन् भन्ने साथीहरू कुरा छ, स्टेफन हकिङ्स होइन। अब ब्रिफ हिस्ट्री एकदम छोटो तरिकाले इतिहास भन्न सक्ने, त्यस्तो क्षमता पनि हक्की स्वभाव नै हुनु पर्यो त्यसको लागि पनि होइन। छोटो इतिहास भन्न पनि जो पाए त्यही मान्छेले नभएको नभएको कुरा लामो भाषण गर्छन्। ब्रिफ तरिकाले टाइममा भन्न सक्ने भनेको त हक्की मान्छेले हो नि त, म भनिहाल्छु आइहाल्छु, हक्की मान्छे होइन। हक्कीबाट साथीहरू के त भन्दा ब्रिफ हिस्ट्री अफ टाइम पनि स्टेफन हकिङ्स। अनि युनिभर्स इन अ नटसेल भन्ने पुस्तकका लेखक को हुन्? नटसेललाई नट सम्झिनु है। जस्तै यो हाम्रो घरतिर नटहरू हाल्ने, दराजतिर कता कता भित्तामा नट हाल्ने, यो नट तपाईँको हान्ने मान्छेहरू कस्ता स्वभावको हुन्छन्? हक्की नै हुन्छन्। यिनीहरू पनि तपाईँको हक्की नै हुन्छ नि, एकदम हक्की कडा स्वभावको। हक्कीबाट नटसेल पनि तपाईँको के त भन्दा स्टेफन है साथीहरू, यहाँ के भन्छ स्टेफन हकिङ्स भनेर साथीहरू के गर्ने, यसरी चाहिँ यसलाई याद चाहिँ गर्न सक्नुहुन्छ है। ल एकचोटि हेरौँ नि त। रेडियम पत्ता लगाउने वैज्ञानिक को हुन्? रेडियम म्याडम, रेडियम म्याडम है, रेडियम म्याडम, म्याडम क्युरी। अनि अर्को तपाईँको उहाँले नोबेल पुरस्कार कहिले पाउनुभयो भन्दा पहिलो पुरस्कार उहाँलाई के दिएको थियो? ट्री दिएको थियो, दोस्रो एलिफेन्ट है। ट्री भनेको 3 1903, 1903, एलिफेन्ट भनेको 1911 है। अनि उहाँको जन्म कहाँ भएको थियो? जन्मिने बित्तिकै उहाँ कुन गीत नाच्नु भएको थियो? काली के के बोल्यो बोल्यो मलाई बिस्ताराले पोल्यो होइन साथी, पोल्योबाट पोल्यान्ड। यसरी साथीहरू के त भन्दा यसलाई मिलाउनु पर्यो होइन साथीहरू, बिस्ताराले पोल्यो भन्ने गीत पनि आयो। अब स्टेफन हकिङ्सको जन्म कहाँ भएको थियो? अब मैले भनिहालेँ हेर्नुहोस्, यस्ता अपाङ्ग वैज्ञानिक है, यस्तो अपाङ्ग भएर पनि तपाईँको विज्ञानको क्षेत्रमा त्यत्रो योगदान दिन सक्ने भन्ने मान्छे जहिले पनि जन्मिँदैनन्, बेला बेला जन्मिन्छन्, बेलायत। अनि Black Hole and Baby Universe किताबको लेखक को हुन्? ब्ल्याक होलमा हाम्रा केटीहरू के खेल्दैछन्? हक्की खेल्दैछन्, हकिङ्स। ग्रान्ड डिजाइन पुस्तकका लेखक को हुन्? ग्रान्ड डिजाइन खोल्नको लागि एकदम हक्की स्वभावको हुनु पऱ्यो नि साथीहरू, कहाँ जो पाए त्यसले सक्छ होइन। अनि ब्रिफ हिस्ट्री अफ टाइम पुस्तकका लेखक को हुन्? अब टाइमलाई ब्रिफ तरिकाले भन्न सक्ने भनेको हक्की स्वभावको मान्छे हकिङ्स हो। युनिभर्स इन नटसेल है साथीहरू, अब नट ठोक्ने मान्छे पनि एकदम हक्की स्वभावका हुन्छ नि त, हक्कीबाट हकिङ्स नै होइन। यसरी साथीहरू के गर्नु पऱ्यो, याद चाहिँ गर्नु पऱ्यो। अब हेरौँ ल, अब मलाई भन्नु नि त साथीहरू, ल कतिको याद भयो? रेडियमको आविष्कार गर्ने वैज्ञानिक को हुन्? रेडियम म्याडम होइन, म्याडम के हुन्? अनि Black Hole and Baby Universe, त्यो फोटो रिकल गर्नु त, ब्ल्याक होलमा के खेल्दै थियो? Hockey, Stephen Hawkins. Universe in a nutshell पुस्तकका लेखक को हुन्? अब नट कस्नको लागि पनि हक्की स्वभाव हकिङ्स नै भयो। अनि म्याडम क्युरीले नोबेल पुरस्कार कहिले पाइन् भन्ने कुरा छ। पहिलो नोबेल पुरस्कार उहाँले पाउनु भएको ट्री भनेको 1903, अर्को साथीहरू के त भन्दा एलिफेन्ट भनेको तपाईँको के भयो 1911 है। यसरी साथीहरू के गर्नु पऱ्यो, यसलाई चाहिँ मिलाउनु चाहिँ पऱ्यो। यसरी साथीहरू के त भन्दा वैज्ञानिकहरूको साथीहरू हामीले यसरी याद चाहिँ गर्न सक्छौँ। यहाँबाट अलिकति केही ट्रिक्सहरू लिनु होला, बाँकी साथीहरू म कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई क्लासमै सिकाउँछु। मैले सबैको डेट भनेको छैन, यो डेटको लागि साथीहरू हाम्रो एउटा चाहिँ पेगिङ टेक्निक चाहिन्छ। त्यो टेक्निकबाट साथीहरू के त भन्दा त्यसको भेरिएसनबाट मैले डेट्सहरू कसरी याद गर्ने, तपाईँलाई क्लासमा हजारौँ हजारौँ डेट याद गर्ने तरिका सिकाउने र याद पनि गराउने जिम्मा चाहिँ मेरो हो होइन। त्यसको लागि क्लासमा आउनु पऱ्यो है साथीहरू, सबै यहाँ भन्न सम्भव हुँदैन है, बुझ्नुहुन्न नि त तपाईँले, उतै भएर। र साथीहरू तपाईँहरूसँग टाइम छ भने मैले तपाईँलाई फोबिया पनि गराइदिन्छु है। ल फोबिया पनि साथीहरू गरौँ, हेरिहालौँ होइन। अब यसको लागि अर्को भिडियो बनाउनु चाहिँ हुन्छ, अहिले नै हेरिहालौँ, बरु भिडियो बिस्तारै बिस्तारै हेर्दा हुन्छ। अब फोबिया भनेको डर हो होइन साथीहरू। फोबिया भनेको साथीहरू के त भन्दा डर होइन। अब के देखेर कसलाई के डर लाग्छ भन्ने कुरा त हो नि। फोबियालाई हेरौँ है साथीहरू, सबभन्दा पहिला हेरौँ साथीहरू के त भन्दा कोप्रोफोबिया भनेको दिशादेखि लाग्ने डर भनेको छ। कोप्रोलाई साथीहरू बनाउनु के त भन्दा कुप्रो। मान्छेहरूले कुप्रो परेर के गर्छन् साथीहरू भन्दा दिशा गर्छन् नि त होइन, पुरै ठाडै उभिएर त गर्दैनन् होला होइन, त्यस्तो देखाएको छैन मैले, त्यो गाई भैँसीले गर्ला नि त्यो अर्कै कुरा। कुप्रो परेर के गर्ने भन्दा साथीहरू दिशा गर्ने। यहाँबाट कोप्रोफोबिया भनेको के त भन्दा दिशादेखि लाग्ने डर भन्न सकिन्छ। त्यस्तै डेमोफोबिया भनेको साथीहरू के त भन्दा भिडदेखि लाग्ने डर भनेको छ कि डेमो होइन साथीहरू। जस्तै म पहिला पहिला के गर्थेँ भन्दा यो म नै हो साथीहरू होइन, स्कुलमा डेमो दिन्थेँ। डेमो दिँदाखेरि मेरो अगाडि के हुन्थ्यो भने भिडभाड हुन्थ्यो कि साथीहरू, म एक्लै त दिन्थिनँ डेमो होइन। डेमो दिँदा के को अगाडि दिन्छु म? भिडको अगाडि दिन्छु है। यसरी यसलाई मिलाउनु पर्यो। अर्को हेर्नुहोस् एन्ड्रोफोबिया। एन्ड्रोफोबिया भनेको साथीहरू के त भन्दा पुरुषदेखि लाग्ने डर भनेको छ। एन्ड्रोलाई बनाउनु साथीहरू के त भन्दा साथीहरू एन्ड्रोलाई बनाउनु साथीहरू के त भन्दा आन्द्रो बनाऊ है। एन्ड्रोलाई साथीहरू बनाउनु के त भन्दा कता गयो, यता गर्छु। एन्ड्रोलाई बनाउनु साथीहरू के त भन्दा आन्द्रो होइन साथीहरू। मैले अहिलेसम्म के आन्द्रा निकाल्ने, खसीको आन्द्रा निकाल्ने, भुँडी निकाल्ने काम कसले गरेको देखाएको छैन भन्दा महिलाले गरेको देखाएको छैन कि। आन्द्रा निकाल्ने काम कसले गर्छन्? आन्द्रो निकाल्ने भन्दा साथीहरू पुरुषले नै गर्छन्। मैले अहिलेसम्म साथीहरू महिलाले गरेको देखाएको छैन। अब मैले नदेखेको, गर्नु त गर्नु होला, मैले नदेखेको। आन्द्रा निकाल्ने काम साथीहरू कसले गर्छन् भन्दा पुरुषले गर्छन्। बाट आन्ड्रोफोबिया भनेको साथीहरू के देखेर लाग्ने डर हो भन्दा पुरुषदेखि लाग्ने डर, यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ गाइनोफोबिया भनेको साथीहरू केदेखि लाग्ने डर भन्दा महिलादेखि लाग्ने डर भन्ने कुरा छ होइन। गाइनोलाई बनाउनु साथीहरू के त भन्दा गाई है। अब मैले साथीहरू तपाईँलाई सोध्न चाहन्छु, गाई भनेको महिला कि पुरुष? अब के को पुरुष हो? गाई भनेको महिला त हो नि होइन। यहाँबाट साथीहरू के त भन्दा गाइनोफोबिया भनेको साथीहरू के त भन्दा महिलादेखि लाग्ने डर भनेर यसलाई मिलाउन सकिहालिन्छ। त्यस्तै जाउँ कहाँ त भन्दा अर्कोमा एक्रोफोबिया। एक्रोफोबिया भनेको साथीहरू के त भन्दा उचाइदेखि लाग्ने डर भनेको छ। एक्रोलाई बनाउनु साथीहरू के त भन्दा अक्रो, अक्रो भनेको एउटा काग होइन। अब क्रो कहाँ उड्छ भन्दा साथीहरू क्रो जमिनमा त उड्दैन नि त, क्रो उड्ने भनेको कहाँ त भन्दा उचाइमा उड्ने होइन। अक्रो कहाँ उड्छ भन्दा उचाइमा उड्छ नि त। अक्रो कहाँ उड्छ भन्दा साथीहरू उचाइमा उड्छ नि, यो त हामीलाई थाहा छ। अक्रो कहाँ उड्छ भन्दा साथीहरू उचाइमा उड्छ है, यसरी यसलाई मिलाउनु पर्यो। अर्को हेर्नु के त भन्दा एरोफोबिया। अब एरोफोबिया भनेको साथीहरू के त भन्दा हावादेखि लाग्ने डर भनेको छ। अब एरोलाई एयर बनाइदिनु, एयर भनेकै साथीहरू के हो? हावा हो, त्यो त बुझिहाल्नुहुन्छ। अर्को हेर्नुहोस् बाथोफोबिया भनेको साथीहरू के देखेर लाग्ने डर हो? गहिराई देखेर लाग्ने डर हो। बाथोलाई बनाउनु बाठो। बाठो मान्छे भनेको साथीहरू कस्तो मान्छे हो भने ऊ हरेक कुराको कहाँ पुग्छ भन्दा गहिराइमा पुग्छ कि होइन। अलिकति तपाईँको त्यस्तै त्यस्तै खालका मान्छेहरू डेल्लीमा पुग्ने छेउछाउमा, तर बाठो मान्छेहरू हरेक कुराको गहिराइमा पुग्छन् है। बाठो मान्छेहरू कहाँ पुग्छन्? गहिराइमा पुग्छन्, गहिराइमा पुगेर पत्ता लगाउँछन्, त्यही भएर त बाठो भनेको नि होइन। यसरी के गर्नु सकिन्छ, यसलाई याद गर्नु सकिन्छ, रिभिजन आफै गर्नु है। अब अर्को हेर्नुहोस् सिबोफोबिया भनेको साथीहरू के देखेर डराउनु भन्दा खाना देखेर लाग्ने डर होइन, सिबोफोबिया भन्छ। अब शिवलाई साथीहरू भगवान शिव सम्झिनु, भगवान शिवको नाम सुन्ने बित्तिकै के गर्छन् भन्दा नेपाली महिलाहरू व्रत बस्छन् नि त। व्रत बस्दाखेरि त खाना खान्नन् होइन, खाना देखेर डराउँछन्, यसरी याद गर्नु होइन। शिवको नाम सुन्ने बित्तिकै नेपाली महिलाहरू खाना खाँदैनन्, खाना देखेर डराउँछन्, यही कुरा। अर्को हेर्नु है साथीहरू ग्लोसोफोबिया, हेर्नु त सेकेन्डमा ग्लोसोफोबिया भनेको साथीहरू के देखेर डराउनु भन्दा भाषणदेखि डराउनु भनेको छ। ग्लोसोलाई बनाउने के त भन्दा ग्लोसरी। ग्लोसरी हेरेर मान्छेले के गर्छन् भन्दा भाषण गर्छन्, किनभने मान्छेले भाषण गरेर आइरहेको हुन्छ डराउँछन् है। ग्लोसरी हेरेर मान्छेहरू के गर्छन् साथीहरू भन्दा भाषण गर्छन् नि त, ग्लोसरी हेरेर भाषण गरिरहेको छन्, यो चाहिँ कुरा छ। अर्को हेर्नुहोस् है क्रिमाटोफोबिया। क्रिमाटोफोबिया भनेको साथीहरू के त भन्दा पैसा देखेर डराउनु भन्ने कुरा छ, क्रिमाटोफोबिया भन्छ। क्रिमाटोफोबिया भनेको साथीहरू के त भन्दा पैसा देखेर डराउनु भन्ने कुरा छ है। ल हेर्नुहोस् है त, क्रिमाटोलाई यहाँ क्रिम हेरौँ है त साथीहरू। क्रिम केमा लतपत्या छ यसलाई याद गर्नु है। क्रिम केमा लतपत्या छ भन्दा पैसै पैसामा लतपत्याको यसलाई भिजुअलाइज गर्नु है। क्रिम केमा लतपत्यो भन्दा पैसामा लतपत्यो भन्ने कुरा छ। अर्को हेर्नु साथीहरू गेराफोबिया भनेको छ। गेराफोबिया भनेको साथीहरू के देखेर डराउनु भन्ने कुरा छ। गेराफोबिया भनेको बुढेसकाल देखेर डराउनु, ल भन्दा बुढेसकाल। अब एउटा कुरा साथीहरू हामीले यहाँ फोटो हेरेर पनि भन्न सकियो। अब घेरालाई बनाउने के त भन्दा घेरा बनाउने, घेरा होइन। मान्छेको शरीरमा छालाभरि घेरा कुन बेला आउँछ भन्दा साथीहरू बुढेसकालमा आउँछ नि साथीहरू। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा होइन। मान्छेको शरीरमा घेरा कुन बेला आउँछ भन्दा साथीहरू बुढेसकालमा आउँछ नि त। घेरा कुन बेला आउँछ भन्दा साथीहरू बुढेसकालमा आउँछ है। यहाँबाट गेराफोबिया भनेको साथीहरू के त भन्दा बुढ्यौलीदेखि डराउनु, यसरी मिलाउन सकिन्छ। अर्को हेरौँ साथीहरू के त भन्दा हाइलोफोबिया है। हाइलोफोबिया भनेको साथीहरू के त भन्दा जङ्गलदेखि डराउनु भन्ने कुरा छ, हाइलोफोबिया होइन। हाइलोफोबिया भनेको साथीहरू के त भन्दा जङ्गलदेखि डराउनु, कता गयो हाइलोफोबिया। अब हाई भनेको साथीहरू उच्च भयो होइन, लो भनेको के त भन्दा होचो भयो कि। हाई पनि भएको लो पनि भएको होइन। जस्तै तपाईँको हाई पनि भएको भनेको एकदम अग्लो अग्लो रुख पनि भएको, लो भनेको तपाईँको होचो पनि भएको, हाई पनि भएको लो पनि भएको, यस्तो ठाउँ कहाँ हुन्छ भन्दा साथीहरू जङ्गलमा हुन्छ नि त होइन। हाई पनि भएको लो पनि भएको, एकदम अग्लो पनि भएको होचो पनि भएको होइन। हाई पनि भएको लो पनि भएको, यस्तो ठाउँ कहाँ हुन्छ? जङ्गलमा हुन्छ। अग्लो रुख पनि हुन्छ होचो पनि हुन्छ नि त। यहाँबाट साथीहरू हाइलोफोबिया भनेको के त भन्दा जङ्गलदेखि डराउने, यसरी मिलाउनु पर्यो। अब साथीहरू के गरौँ त भन्दा अर्को हेरौँ त थानोफोबिया होइन। अब थानोफोबिया भनेको साथीहरू के त भन्दा मृत्युदेखि डराउनु है। थानोलाई बनाउनु साथीहरू के त भन्दा थाना। थानामा मान्छेलाई किन लैन्छ भन्दा कसैलाई मार्यो भने मृत्यु भयो भने त्यो लान्छ भने है। प्लिज सर मैले के गरेको होइन, अझै गरेको होइन हुन्छ, यसलाई समातिया है। थानोफोबिया होइन, थानोफोबिया। थानामा मान्छेलाई किन लान्छन् भन्दा यो मऱ्यो भने मृत्यु भयो भने लान्छ भने, यसरी मिलाउनु पर्यो। त्यसपछि हेर्नु साथीहरू बसीफोबिया। बसीफोबिया भनेको साथीहरू के त भन्दा हिँडडुल गर्न डराउनु होइन। बसीफोबिया भनेको बसिराख्ने मान्छे याद गर्नुहोस्। जो मान्छे बसिरहन्छ नि साथीहरू होइन, उनीहरूलाई के गर्न मन लाग्दैन भन्दा हिँडडुल गर्न मन लाग्दैन, हिँडडुल गर्न डर लाग्छ कि। जो मान्छे बसिरहेको छ साथीहरू के हुन्छ, उनीहरूलाई हिँडडुल गर्न मन लाग्दैन, हिँडडुल गर्न डर लाग्छ। अर्को हेरौँ साथीहरू के त भन्दा इमेटोफोबिया है, इमेटोफोबिया। अब इमेटोफोबिया भनेको साथीहरू के त भन्दा बान्तादेखि डराउनु। यी मेटोलाई साथीहरू के त भन्दा यी मान्छेले मिठो खान्छन् भनेर मिलाउनु है। यी मान्छेले मिठो खाने बित्तिकै के गर्छन् भन्दा गाडीमा साथीहरू यात्रा गर्दा यी मान्छेले मिठो खाने बित्तिकै के गर्छन् यी साथीले भन्दा बान्ता गर्छन्। यी साथीले मिठो खानै भन्दा इमेटोफोबिया। यी साथीले मिठो खाने बित्तिकै के गर्छन्, बान्ता गर्छन्, यसरी मिलाउनु। अब अर्को हेर्नुहोस् एगोराफोबिया भनेको छ है। एगोराफोबिया भनेको साथीहरू के त भन्दा बजारदेखि डराउनु। ए गोराहरू कहाँ छन् भन्दा साथीहरू गोराहरू कहाँ गएछन्, बजारमा गएका छन् भनेर मिलाउनु। ए गोराहरू कहाँ त भन्दा बजारमा भनेर साथीहरू के गर्नु, यसलाई मिलाउन सक्नुहुन्छ।
अब हेरौँ साथीहरू के त भन्दा साइनोफोबिया, साइनो है। साइनोफोबिया भने साथीहरू के त भन्दा कुकुरदेखि डराउनु होइन। अब हामीले साथीहरू साइनो कोसँग लाउनुहुन्न भन्दा कुकुरसँग लाउनुहुन्न नि त, कहाँ मान्छे भएर कुकुरसँग साइन लाउने होइन साथीहरू। अब कुकुरलाई हजुरबा भन्ने कुरा आएन, मामा भन्ने कुरा आएन। साइनो कोसँग नलाउने भन्दा कुकुरसँग है। साइनोफोबिया भनेको कुकुरदेखि डराउनु। अब अल्गोफोबिया भनेको साथीहरू के त भन्दा दुखाइदेखि डराउनु भनेको चाहिँ। अल्गो भनेको अग्लो मान्छेलाई नेपालमा अल्गो होइन, अग्लोलाई अल्गो भन्छ नि। अल्गो मान्छेको के हुन्छ भन्दा साथीहरू घरि टाउको ढोका ठोकिन्छ, घरि झ्यालमा ठोकिन्छ, घरि कता ठोकिन्छ, घरि छाना। अल्गो मान्छेको के त भन्दा साथीहरू टाउको ठोकिने, हात ठोकिने गरे गरे गरेर उसलाई के हुन्छ भने दुखाइ हुन्छ कि साथीहरू है। अल्गो मान्छेलाई दुखाइ धेरै हुन्छ बाट अल्गोफोबिया भनेको साथीहरू के त भन्दा दुखाइदेखि ल्याउने डर, मिलाउन सकिहालिन्छ। अब अर्को हेरौँ साथीहरू के त भन्दा साथीहरू पाथोफोबिया भनेर भनेको छु। पाथोफोबिया भनेको के त भन्दा रोगदेखि लाग्ने डर हो। अब तपाईँले साथीहरू प्याथोलोजी भन्ने त सुन्नुभयो होला नि त होइन, प्याथोलोजी क्लिनिक होइन। त्यो प्याथोलोजी क्लिनिकहरूमा मान्छेहरू किन जान्छन् भन्दा त्यही रोगकै चेक गराउन जाने हो, मिलाउन सकिहाल्नुहुन्छ। त्यस्तै अर्को हेर्नु ल्याट्रोफोबिया। ल्याट्रोफोबिया भनेको साथीहरू के त भन्दा डाक्टरदेखि लाग्ने डर। ल्याट्रोलाई लाटो बनाउनु, एउटा लाटो लाटो खालको डाक्टर रहेछ भनेर याद गर्नु है साथीहरू, अलिक लाटो लाटो खालको डाक्टर रहेछ नि भनेर याद गर्नु है। अर्को हेर्नु फोटोफोबिया। फोटोफोबिया भनेको साथीहरू के त भन्दा प्रकाशदेखि लाग्ने डर हो है। अब फोटो कहाँ खिचिन्छ भन्दा जहाँ लाइट धेरै आउँछ, प्रकाश आउने ठाउँमा त खिच्ने हो नि, मान्छे एन्टी लाइटमा त फोटो खिच्दैन, नराम्रो आउँछ भनेर है। फोटो कहाँ खिचिन्छ भन्दा साथीहरू प्रकाशमै खिच्ने त हो नि। फोटो खिच्ने भनेको कहाँ हो त भन्दा प्रकाशमै, जहाँ प्रकाश बढी आउँछ त्यहीँ खिच्ने। अब अर्को हेरौँ है त, एन्टलोफोबिया भनेको साथीहरू के देखेर डराउनु भन्दा बाढी देखेर डराउनु होइन। एन्ट भनेको कमिला होइन। एन्टलाई साथीहरू के गर्छ भन्दा लो भनेको सानो हो नि त होइन, लो बाढीले पनि बगाइदिन्छ भनेर मिलाउनु है। एन्टलाई लो बाढीले पनि बगाइदिन्छ भनेर मिलाउनु होला। त्यस्तै एन्थ्रोफोबिया भनेको साथीहरू मानव समाज देखेर डराउनु। अब तपाईँले एन्थ्रोलोजी भन्ने सुन्नुभएको छ भने मानव समाजको अध्ययनलाई एन्थ्रोलोजी भन्छ। एन्थ्रोफोबिया भनेको साथीहरू मानव समाज देखेर डराउनु। अब एन्थ्रोलाई साथीहरू एन्टलाई थ्रो गरेको भनेर मिलाउनु है, एन्टलाई फालेको। एन्टलाई कहाँ थ्रो गरियो भन्दा हेर्नु त तल मान्छे मान्छे छन् मानव समाजमा होइन। एन्टलाई कहाँ थ्रो गरियो भन्दा यो फोटो हेर्नु त मानव समाजतिर थ्रो गरियो भन्ने। अब त्यस्तै हेमाटोफोबिया। हेमाटोफोबिया भनेको तपाईँको रगतदेखि लाग्ने डर हो। तपाईँले हेमोग्लोबिन भन्ने शब्द सुन्नुभयो होला, त्यसमा मिलाउनु। हेमोग्लोबिन भनेको रगत होइन, रगतमै पाइने एउटा तत्त्व भयो। हेमो भन्ने बित्तिकै रगत भनेर सम्झिने। त्यस्तै एमेक्सोफोबिया हेर्नु है साथीहरू। एमेक्सोफोबिया भनेको तपाईँको के त भन्दा सवारी साधनदेखि लाग्ने डर हो। भिडियो हेर्नु त अगाडि म्याक्सिमम स्पिडमा के गरिएछ भन्दा सवारी साधन चलाइएको छ है। एमएक्सो भनेको म्याक्सिमम स्पिडमा साथीहरू के गरिएको छ, सवारी साधन चलाइएको छ। यहाँबाट एमेक्सोफोबिया भनेको सवारी साधनदेखि लाग्ने डर भयो। र अन्तिममा हेर्नु साथीहरू गेमोफोबिया भनिएको छ। गेमोफोबिया भनेको विवाहदेखि लाग्ने डर हो होइन। अब विवाह भनेको पनि साथीहरू के हो त भन्दा म्यारिज is a game भनेर याद गर्नु है। यिनीहरूलाई साथीहरू के गर्नु भन्दा मैले यसलाई रिभिजन गराएँ, भिडियो अलिकति लामो हुन्छ जस्तो लाग्यो, त्यो कारणले गर्दा यिनीहरूलाई साथीहरू मजाले चाहिँ तपाईँले लेख्नु होला है त। यिनीहरूलाई साथीहरू के गर्नु भन्दा मजाले तपाईँले लेखिदिनु भयो भने साथीहरू के हुन्छ भने एकदम राम्रो हुन्छ है। मजाले यिनीहरूलाई लेखिदिनु होला। ल साथीहरू तपाईँहरूलाई चाहिँ मैले अब हाम्रो यो कार्तिक 27 देखि हुने क्लास र पछि पनि हाम्रो भइरहन्छ, हरेक महिना जस्तो हुन्छ होइन। अस्ति अब दसैँ तिहारमा हामीले क्लास गरिएन, त्यो क्लासमा साथीहरू हाम्रो भेट होस्। त्यसको लागि इन्ट्रेस्टेड फर क्लास लेखेर तपाईँले वाट्सएपमा चाहिँ मेसेज गर्नु, 9846659796मा इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्नु होला। हाम्रो भेट साथीहरू क्लासमै हुन्छ। त्यति दिनसम्म साथीहरू यी भिडियोहरू हेर्नु होला, रिभाइज गर्नु। आजको सबै साथीहरू लेख्नु पनि पर्यो तपाईँले। र साथीहरू के त भन्दाखेरि मस्त रहनुहोस्, खुसी रहनुहोस्, हाँसिरहनुहोस्, मेमोरी पावर टेक्निक्सहरू युज गरिरहनु होला। मेमोरीको किताबहरू साथीहरू गुगलमा पाइन्छन् कतिपय फ्रीमा होइन, मैले त्यो अस्ति कम्युनिटी पोस्टमा पनि देखाइदिएको थिएँ। तिनीहरूलाई पनि साथीहरू अध्ययन गरेर अलिकति स्मार्ट तरिकाले तपाईँले के कुरालाई कसरी याद गर्न सक्नुहुन्छ भन्ने कुरामा तपाईँहरू फोकस हुनु होला होइन। अब त्यसलाई मजाले यादै गरेर अब डाइरेक्टली सिक्न मन भयो त हाम्रो क्लासमा आउन सकिन्छ, नत्र गुगलमा पनि तपाईँले फ्री अफ कस्टमा सिक्न पाउनुहुन्छ है। अब त्यसलाई एप्लाई गराएर गराउने कुरा त अब त्यो हामीले गराइहाल्छौँ साथीहरू, त्यसको लागि तपाईँले चिन्तै गर्नु परेन। अलिकति मिहिनेत चाहिँ चाहिन्छ मेमोरी टेक्निकमा होइन। र मेमोरी टेक्निकको सिकाइ सँगसँगै यो सबै विषयवस्तुहरू सिक्नको लागि तल दिएको वाट्सएप नम्बर 9846659796मा तपाईँले अहिले नै मेसेज गर्न सक्नुहुन्छ है। ल साथीहरू यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्। Thank you.